यो वचनको सेवकाईमा हामीले टिचिङ अफ क्राइस्टलाई, त्यसको सिरिजलाई हामीले सिकिरहेका छौँ अनि हामीले एकदमै बिस्तारै यो कुरालाई सिक्दैछौँ, किनभने यो कुरा बुझ्न हामीलाई अति नै महत्त्वपूर्ण छ ख्रिस्टको शिक्षा, किनभने परमेश्वरको वचनले हामीलाई म सधैँ पढ्ने गर्छु। आज एकपल्ट फेरि त्यो सन्दर्भलाई म पढ्न चाहन्छु। हामीले यो टिचिङ अफ क्राइस्टलाई ल्याउने फाउन्डेसन चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचन दोस्रो यूहन्नामा जसरी लेखेको छ, एउटै अध्याय मात्रै छ, 1:8 अनि 9 पदमा हामीलाई परमेश्वरको वचनले यसरी भन्छ। अनि त्यो वचनको आधारमा हामीले टिचिङ अफ क्राइस्टलाई सिकिरहेका छौँ। परमेश्वरको वचनले भन्छ, होसियार रहो, हामीले गरेका कामको नतिजा गुमाउने होइन, तर पुरा इनाम पाउने हो। अगाडि बढ्ने र ख्रिस्टको शिक्षामा नरहनेसँग चाहिँ परमेश्वर हुनुहुन्न। जो शिक्षामा रहन्छ त्यससँग पिता र पुत्र दुवै रहनुहुन्छ। यदि तिमी कहाँ आएर यही शिक्षा ल्याउँदैन भने त्यसलाई घरमा स्वागत नगर्नु, त्यसलाई अभिवादन पनि नगर्नु। सो यहाँ हामीलाई वचनले एकदमै सफासँगले बताएको छ कि हामी चाहिँ ख्रिस्टको शिक्षामा रहनुपर्छ। यदि हामी ख्रिस्टको शिक्षामा छैनौँ भने चाहिँ हामीले हाम्रो कामको इनाम नतिजा पनि हामी गुमाउने हुन्छौँ। र म तपाईँलाई के भन्न चाहन्छु आज भने, हामीले जति पनि यो वचनलाई सिक्दैछौँ, we are learning the teaching of Christ. हामी थुप्रो मान्छेको शिक्षाहरूलाई सुन्यौँ, थुप्रो कुराहरूलाई सिक्यौँ, गऱ्यौँ, तर ख्रिस्टको शिक्षाले मात्रै हामीलाई साँच्चै नै अगाडि बढ्नमा अनि हामीलाई स्वतन्त्र हुनमा सहायता गर्छ। र हामीले सिक्दै गरेको सन्दर्भ चाहिँ के थियो भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 32 अध्यायबाट हामीले सिक्दै थियौँ। अनि त्यो सिक्नुभन्दा अगाडि त्यसको आधार चाहिँ प्रभु येशू ख्रिस्टले भन्नुभयो कि मत्तीको किताब 4 अध्यायको 17 पददेखि, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनकि स्वर्गको राज्य नजिकै आएको छ। अनि यो रिपेन्टेन्स, पश्चाताप गर्नु भन्ने शब्दलाई हामीले हेर्दैछौँ। अनि त्यसलाई लिइकन हामीले बाइबलको एउटा टपिकलाई, एउटा खण्डलाई स्टडी गर्दैछौँ, भजन सङ्ग्रह 32 अध्याय। अनि तपाईँहरूलाई लागिरहेको होला यो पश्चाताप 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 के हामीले एकपल्ट गर्दाखेरि भएन र भनेर, तर भजन सङ्ग्रह 32 अध्याय, भजन सङ्ग्रह 51 अध्यायमा चाहिँ त्यो पश्चातापको एउटा शैलीलाई देखाएको छ। अनि यो अति नै महत्त्वपूर्ण अनि शक्तिशाली शैली छ। त हामी जब यो वचनलाई अध्ययन गर्छौँ त्यति बेला दाउदले कसरी पश्चाताप गरेको रहेछ, त्यो मोडल किन त्यो प्रार्थना त्यहाँ राखियो भन्ने कुरालाई हामी बुझ्छौँ अनि हामी त्यसबाट हामी पढ्दै जान्छौँ। अनि प्रभु येशू ख्रिस्टले पनि हामीलाई भन्नुभयो, तिमीहरूले पश्चाताप गर किनकि परमेश्वरको राज्य नजिकै आएको छ। अनि जबसम्म हाम्रो जीवनमा कायलता अनि पश्चाताप आउँदैन, प्रभुले भन्नुभयो कि तिमीहरू पनि नाश हुन्छौ। एक दिन प्रभु येशू ख्रिस्टलाई चेलाहरूले सोधेको छ, लुकाको किताब 13 अध्यायको 1 देखि लिएर 3 पद, यो अलरेडी मैले बताइसकेको छु, तर भए पनि यसको समीक्षा आजको जुन सन्दर्भमा पस्नुभन्दा अगाडि प्रभुलाई सोधेको छ। एउटा ऋतुमा मानिसहरू आयो अनि प्रभुलाई सोधेको छ। अनि पिलातसले चाहिँ त्यसको बलिदानमा कतिजना मानिसहरूको बलि रगतलाई पनि मिसाएको थियो। अनि प्रभुलाई सोध्यो, प्रभु के यसरी नै नाश हुन्छन् मानिसहरू भन्दाखेरि प्रभुले भन्नुभयो, तिमीहरूलाई लाग्छ कि त्यो गालिलको मानिसहरू चाहिँ एकदमै दुष्ट पापी थिए भनिकन, तर किन उनीहरूको दुष्टताले गर्दाखेरि यो कुरालाई सफर गरेको, कष्ट भोगेको हो भनेर तिमीहरूलाई लाग्छ भनेर प्रभुले सोध्नुभयो। अनि प्रभुले भन्नुभयो, यदि म पनि तिमीहरूलाई भन्छु, तिमीहरूले पनि पश्चाताप गरेन भने तिमीहरूको अवस्था पनि यस्तै हुन्छ। प्रभुले आफ्नै चेलाहरूलाई पनि यो कुरा भन्नुभएको छ। सो हामीलाई लाग्छ हामी सधैँ ठिकै छु भनिकन, मलाई लाग्छ, तपाईँलाई पनि लाग्छ हामी सधैँ नै ठिकै छु भनिकन, तर वास्तवमा ठिक चाहिँ केवल परमेश्वर मात्रै हुनुहुन्छ। अनि जबसम्म हामी हाम्रो पापलाई मानिलिँदैनौँ तबसम्म चाहिँ हामी एउटा यस्तो ठाउँमा हुन्छौँ जहाँ चाहिँ हामी नाश हुने ठाउँमा पुगिरहेको हुन्छौँ। अनि प्रभुको प्रार्थनामा पनि हामीलाई सधैँ नै पश्चाताप गर्नु, सधैँ नै रिपेन्ट गर्नु भनिकन सिकाएको छ। हामी सधैँ पापलाई क्षमा माग्छौँ, हाम्रो अधर्मलाई क्षमा गर्नुहोस् जसरी हामीले अरूहरूको पापलाई क्षमा गरेको छौँ। सो आज यो पाप अधर्म भन्ने कुराहरूलाई अलिकति हामी त्यसलाई विस्तृत रूपमा हेर्नेछौँ अनि त्यसलाई हामी सिक्ने कोसिस गर्नेछौँ। सो आज हाम्रो पाठ चाहिँ भजन सङ्ग्रह 32 अध्यायबाट हो। सो 32 अध्यायको 1 देखि लिएर 4 पदलाई हामीले अलरेडी सिकिसकेका छौँ। हामी 5 पदलाई सिक्छौँ, तर म 1 देखि नै पढ्न चाहन्छु सो that तपाईँहरू जतिजनाले यो कुरालाई सिकिराख्नु भएको छ त्यही पेजमा आउन सकोस्। यसो भनेर लेखेको छ, धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ। धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा छल छैन। जब म चुप लागे तब मेरो हड्डीहरू दिनभरिको मेरो आइया आथाले गर्दा सुके, किनकि दिनरात तपाईँको हात म माथि गह्रौँ भएर रह्यो। मेरो शरीरको पानी ग्रीष्म ऋतुको खडेरीमा परिवर्तन भयो। मैले तपाईँको सामु आफ्नो पाप स्वीकार गरेँ र मेरो अधर्म लुकाइन। मैले भने, म परमप्रभुको सामने आफ्नो अपराधहरू स्वीकार गर्नेछु अनि तपाईँले मेरो पापको क्षमा गर्नुभयो। आज हामी यो खण्डलाई हामी हेर्न गइरहेका छौँ। सो 5 पदलाई हेर्न गइरहेका छौँ। त हामीले अगाडिको 1 देखि लिएर 4 पदलाई अलरेडी सिकिसकेका छौँ र 5 पदमा हामीले गएर हेऱ्यौँ भने 5-6 पदलाई पनि सायद आज हामी हेर्छौँ। यो कुराहरूलाई हामी हेर्छौँ अनि सिक्नेछौँ। यहाँ के भन्दैछ भने, मैले तपाईँको सामु आफ्नो पाप स्वीकार गरेँ। नम्बर 1 उसले भन्दैछ पापलाई स्वीकार गरेँ। नम्बर 2 अधर्मलाई लुकाइन भनेको छ। अनि नम्बर 3 अपराधहरू भनेको छ। सो यो तीनवटा कुरा छ, पाप नम्बर 1, नम्बर 2 चाहिँ के रहेछ, अधर्म रहेछ, अनि तेस्रो चाहिँ अपराध। के हो यो पाप, अधर्म र अपराध भन्ने कुरालाई हामी हेरौँ, किनभने हामी सधैँ नै ठिकै छु जस्तो लाग्छ, तर हामी यो कुराहरूसँग हामी सफर गरिरहेका हुन्छ। सो यो कुरालाई दाउदले भजन सङ्ग्रह 51 अध्यायमा पनि बताएको छ। सो तपाईँले एकैछिन मसँग 51 अध्याय खोल्नुहोस्। यो 51 अध्यायको प्रार्थना जब उसले बेतसेबासँग पाप गर्यो, अधर्म गर्यो, त्यसको बादमा नातानले जब आएर उसलाई हप्कायो परमेश्वरको वचनअनुसार, त्यति बेला दाउदले आफ्नो कुराहरूलाई, आफ्नो गल्तीहरूलाई उसले सुधारेको छ, स्वीकार गरेको छ। अनि यो कसरी सुरु भएको छ यो खण्डलाई हामी हेर्छौँ आज। सो यहाँबाट यो 32:5 हेर्दै गर्दाखेरि दाउदको यो प्रार्थनालाई पनि हामी सिक्छौँ, किनभने यो प्रार्थनामा पाप, अधर्म र अपराध तिनवटा कुरालाई डिफाइन गरेको छ। अनि हाम्रो जीवनमा पनि पाप, अधर्म अनि अपराधमा हामी कन्फ्युज भइरहेको हुन्छ। सो आज हामी यो कुरालाई राम्रोसँगले हेर्छौँ अनि हामी सिक्छौँ। यहाँ यसरी लेखेको छ, हे परमेश्वर, तपाईँको करुणा अनुसार म माथि दया गर्नुहोस् र तपाईँको असङ्ख्य कृपाहरू अनुसार मेरो अपराधहरू मेटाइदिनुहोस्। मेरो अधर्मबाट मलाई पुरा रूपले धुनुहोस् र मेरा पापबाट मलाई शुद्ध पार्नुहोस्, किनकि म मेरा अपराधहरू स्वीकार गर्छु अनि मेरो पाप निरन्तर मेरो सामुने छ। तपाईँको विरुद्धमा, केवल तपाईँको विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा यो खराबी गरेको छु। यस कारणले कि तपाईँ बोल्नुहुँदा धर्मी र न्याय गर्नुहुँदा सच्चा ठहरिनुहुन्छ। हेर्नुहोस्, म अधर्ममा उत्पन्न भए र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। हेर्नुहोस्, भित्री मनमा सच्चाइ भएको तपाईँ चाहना गर्नुहुन्छ। तपाईँले मलाई मनको गहिराइमा बुद्धि जान्ने तुल्याउनुहुन्छ। हिस्सपले मलाई चोख्याउनुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। र यो कुरालाई हामी हेर्दै जान्छौँ है। सो दाउदले कसरी यो प्रार्थनालाई एड्रेस गर्यो भन्दाखेरि नि उसले भन्दैछ, प्रभु तपाईँको करुणा अनुसार म माथि दया गर्नुहोस्। सो प्रभुको करुणा, प्रभुको दया हामीले रोमीको किताब 2 अध्यायको 4 पदमा हामीले हेरेका छौँ कि परमेश्वरको अनुग्रह अथवा त्यो यो कुरालाई करुणा र जुन चाहिँ दया छ त्यसलाई एउटै शब्दमा भन्नुहुन्छ, त्यो चाहिँ अनुग्रह हो। अनि रोमीको किताब 2 अध्यायको 4 पदमा हामीलाई भन्छ कि परमेश्वरको अनुग्रहले चाहिँ तँलाई पश्चातापमा डोर्याउनुपर्छ, त्यो पश्चातापी हुनुपर्छ भन्ने कुरालाई त के जान्दैनस् भनेर त्यहाँ हामीलाई सोधेको छ है। तर त्यहाँ के भनेको छ त्यसलाई मैले यसरी भनिरहनु भन्दाखेरि चाहिँ म पढिदिनु पर्यो, तपाईँहरूले पनि खोल्नुहोस् मसँग रोमीको किताब 2 अध्यायको 4 पद। यो खण्डहरूलाई हामीले घरिघरि पढेको खण्ड हो, तर भए पनि हामीले सुनिराखेका हुँदैनौँ, अनि जब हामी ध्यान दिन्छौँ तब मात्रै यो कुरालाई बुझ्छौँ। मलाई हिजो एकजना भाइले भन्नुहुँदै थियो, कतिवटा कुरालाई घरिघरि सुन्दाखेरि मात्रै बुझ्दो रहेछ भनेको नै। अनि वचनले पनि त्यही भन्छ, विश्वास चाहिँ सुनाइबाट आउँछ। त परमेश्वरको अनुग्रह हामी भन्छौँ, तर हामीले बुझेकै हुँदैन। 2:4 पदमा, रोमीको किताब 2 अध्यायको 4 पद यदि तपाईँले खोलिसक्नुभयो भने त्यहाँ यसो भनेर लेखेको छ, अथवा परमेश्वरको कृपाले तँलाई पश्चातापमा डोराउँछ भन्ने थाहा नपाएर के त उहाँको दया, सहनशीलता र धैर्यको सम्पत्तिलाई तुच्छ ठान्छस्? सो यो यहाँ के भन्दैछ, परमेश्वरको कृपाले चाहिँ तँलाई पश्चातापमा डोराउँछ। यहाँ दाउदले जुन चाहिँ प्रार्थना गर्दैछ भजन सङ्ग्रह 51 अध्याय र यो तुलना गर्नुहोस् तपाईँले, यो दुईटा तुलना गर्दै गर्दाखेरि उसले भन्दैछ, हे परमेश्वर तपाईँको करुणा अनुसार म माथि दया गर्नुहोस्। यहाँ भन्दैछ रोमीको किताब 2 अध्यायको 4 पदले भन्दैछ, परमेश्वरको कृपाले तँलाई पश्चातापमा डोर्याउँछ। सो त्यो कृपाले चाहिँ नि हामीलाई पश्चातापमा डोर्याउनुपर्छ। साँच्चै नै दाउदले ऊ पश्चातापी भइरहेको छ अनि त्यो पश्चाताप चाहिँ उसले केबाट चाहिँ गरिरहेको छ भन्दाखेरि चाहिँ परमेश्वरको कृपा अनुसार, प्रभुको करुणा अनुसार उसले के गर्दैछ, त्यो कृपालाई उसले साँच्चै नै सदुपयोग गरिरहेको छ। उसले भन्दैछ, हे परमेश्वर तपाईँको करुणा अनुसार म माथि दया गर्नुहोस् र तपाईँको असङ्ख्य कृपा अनुसार मेरो अधर्महरू मेटाइदिनुहोस्। सो जब पनि हामीले आज परमेश्वरको अनुग्रहलाई पाएका छौँ, यो अनुग्रहले चाहिँ हामीलाई कहाँ डोर्याउनु पर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ जहिले पनि पश्चातापमा डोर्याउनु पर्छ। अब हामीले वचनमा पढ्छौँ, थुप्रोपल्ट यो वचनलाई मान्छेले मिसइन्टरप्रेट पनि गर्छ। रोमीको किताब 5 अध्यायमा भएको वचनलाई अनि के भन्छ भन्दाखेरि चाहिँ अब जति अपराध प्रशस्त मात्रामा भयो त्यति नै अब अनुग्रह पनि प्रशस्त मात्रामा छ भन्ने कुरालाई मान्छेहरूले भन्ने गर्छ। तर किन अपराध प्रशस्त हुँदाखेरि चाहिँ अनुग्रह पनि प्रशस्त मात्रामा भएको भन्दाखेरि चाहिँ किनभने त्यो अपराधलाई चाहिँ यदि अनुग्रह छैन भने चाहिँ क्षमा गर्न सकिँदैन। सुन्नुहोस् है, मान्छेको डिलिङ र परमेश्वरको डिलिङमा चाहिँ ठुलो भिन्नता छ, ठुलो भिन्नता छ। सो परमेश्वरले चाहिँ एउटा मान्छेलाई कसरी डिल गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामी जस्तो राइट अवे भर्डिक्ट या जजमेन्ट सुनाइहाल्नुहुन्न, तर परमेश्वरले चाहिँ जति अपराध बढेर गयो त्यति नै अनुग्रह देखाउनुहुन्छ। किन भन्दाखेरि चाहिँ त्यो अनुग्रह छ भने मात्रै त्यो व्यक्तिले पश्चाताप गर्न सक्छ। यदि उसकोमा अनुग्रह छैन भने उसले पश्चाताप पनि गर्नु सक्दैन। अनुग्रह नभएको मान्छेले चाहिँ पश्चाताप पनि गर्नु सक्दैन। सो पश्चाताप आउनुभन्दा अगाडि चाहिँ अनुग्रह आउँछ। अब रोमीको किताब 5 अध्यायको 20 पददेखि तपाईँले हेर्नुहोस्, तपाईँले अघि 4 पद थियो, अघि हामी 2 थियौँ, 5 को 20 देखि हेर्नुहोस्। तर अपराध प्रशस्त मात्रामा होस् भनेर व्यवस्था साथसाथै प्रवेश भयो, तर जहाँ पाप प्रशस्त मात्रामा भयो अनुग्रह अति प्रशस्त मात्रामा, झन अति प्रशस्त मात्रामा हुन गयो। किनकि जसरी पापले मृत्युमा राज्य गर्यो त्यसरी नै येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले पनि धार्मिकताद्वारा अनन्त जीवनसँग राज्य गरोस्। सो यो वचनलाई कतिजना मान्छेले नभनौँ, अरूलाई नभनौँ, हामीले कसरी इन्टरप्रेट गर्छौँ भन्दाखेरि चाहिँ ओके जति पाप गर्यो भने पनि अनुग्रह त छँदैछ नि त। तर त्यो अनुग्रहले चाहिँ यदि एउटा मान्छेलाई पश्चातापमा डोर्याएन भने चाहिँ, यदि त्यो अनुग्रहलाई लिएर त्यो मान्छे पश्चातापी भएन भने चाहिँ के हुन्छ भने एक दिन त्यो मान्छे अधर्ममा लड्छ। परमेश्वरले चाहिँ हामीलाई पश्चाताप गर मात्रै भन्नुहुन्न, तर प्रभु पश्चाताप गर्ने अनुग्रह पनि दिनुहुन्छ। प्रभुले चाहिँ हामीलाई केही कुरा गर्नु लाउनु हुँदाखेरि चाहिँ पहिला त्यो कुरा गर्ने सामर्थ्य दिनुहुन्छ। परमेश्वर ढोङ्गी हुनुहुन्न। हामी मान्छे चाहिँ के भन्छौँ, ओ तिमी राम्रोसँगले तातो खाऊ, राम्रो बस, राम्रो लुगा लगाऊ, हामी भन्छौँ है। हामी we can tell good things, हामी राम्रो राम्रो कुराहरू बताउन सक्छौँ, तर गर्ने कुरामा चाहिँ हामी के हुन्छौँ, त्यस्तो व्यवहारिक हुँदैन। तर परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न। God is not like that. So परमेश्वरले हामीलाई यहाँ के भन्नुहुँदैछ, पश्चाताप गर, पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ। That is the mandate of the kingdom. त्यो चाहिँ राज्यको सबैभन्दा फर्स्ट मेसेज हो। त पश्चाताप गर मात्रै भन्नुभएको छैन, त्यो पश्चाताप गर्ने अनुग्रह हामीलाई दिनुभएको छ। यहाँ भन्दैछ उहाँको असीम कृपा अनुसार, दाउदले त्यही भन्दैछ, तपाईँको असङ्ख्य कोमल करुणा अनुसार मेरो अपराधहरू मेटाइदिनुहोस्। सो परमेश्वरको असीम कोमल करुणा अनुसार चाहिँ अधर्म मेटाइदिनुहोस् अथवा मेरो अपराध मेटाइदिनुहोस् भनेर उसले प्रार्थना गर्दैछ। त रोमीको किताब 5 अध्यायको 20 पदलाई चाहिँ हामी कसरी बुझ्ने गर्छौँ भन्दाखेरि चाहिँ अब जति पाप गर्दैछ अनुग्रह त्यति मात्रामै छ। सो त्यो अनुग्रह चाहिँ सधैँभरि रहिरहन्छ होइन, होइन, त्यो अनुग्रह सधैँभरि रहिरहँदैन। त्यो अनुग्रह सँगसँगै परमेश्वरको कठोरता पनि छ। रोमीको किताब 11 अध्यायको 22 पदमा हामी पढ्छौँ, परमेश्वरको उदारता र परमेश्वरको कठोरता दुईटालाई हेर्नु भनेको छ। सो उदारता छ भने परमेश्वरको कठोरता पनि छ। अनि अस्ति हामीले यो कुरालाई सिकिरहेको थियौँ, यदि परमेश्वरले पापको न्याय गर्नु भएन, इन्साफ गर्नु भएन भने चाहिँ परमेश्वर धर्मी नै हुनुहुन्न। God can never be righteous. परमेश्वर धर्मी हुनको लागि चाहिँ परमेश्वरको धार्मिकता अनुसार चाहिँ उहाँले पापको इन्साफ गर्नुपर्छ। यदि पापको इन्साफ भएन भने चाहिँ परमेश्वरको धार्मिकता चाहिँ फेरि रहँदैन। सो पापलाई सहिरहने, नदेखिरहने, नदेखि बस्ने हुनुहुन्न परमेश्वर। हरेक अधर्मको उहाँले लेखा राख्नुहुन्छ, तर अधर्मको लेखा राख्दा राख्दै सँगसँगै उहाँले अनुग्रह पनि अब एकदमै प्रशस्त मात्रामा देखाउनुहुन्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु, एउटा मान्छे हस्पिटलमा बिमारी छ, बिरामी परेको छ, अनि त्यो बिरामी परेको जति उसको बिरामी, उसको रोग ठुलो छ, त्यति नै उसको केयर पनि के हुन्छ, ठुलो हुन्छ। आइसियु भन्छ नि है, आइसियु भनेको के हो? इन्टेन्सिभ केयर युनिट भनेको नि त। इन्टेन्सिभ भनेको चाहिँ के हो? उसको केयर चाहिँ एकदमै विस्तृत मात्रामा पनि गरिन्छ, सानो तिनो कुरालाई पनि उसको के गरिन्छ, केयर गरिन्छ। त्यो चाहिँ इन्टेन्सिभ केयर भन्छ त्यसलाई चाहिँ, इन्टेन्सिभ केयर। किन? उसको समस्या ठुलो छ, अनि उसलाई हेऱ्यो भने, उसलाई हामीले यसो हेऱ्यो भने उसलाई यताबाट अक्सिजनको मसिन पनि फिट गरिरहेको छ, उसको अरू मसिन्सहरू पनि थुप्रो, शरीरभरि थुप्रो मसिनहरू, थुप्रो एड लागिरहेको छ। उसलाई सास फेर्नुको लागि, उसलाई जिउँदो राख्नुको लागि थुप्रो चिजहरू उसको शरीरमा जोडिरहेको हुन्छ। अनि उसलाई घरिघरि डक्टर्सले या नर्सेसले पनि आएर हेर्छ। किन? किनभने उसको रोग एकदमै सिकिस्त छ, ऊ मरणतालमा छ। तर तपाईँ ज्वरो आएर या तपाईँको दाँत दुखेर तपाईँ त्यही हस्पिटलमा जानु भने तपाईँले त्यस्तो डरलाग्दो केयर पाउनुहुन्न, तपाईँले त्यस्तो डरलाग्दो केयर पाउनुहुन्न। किनभने तपाईँको त्यो ज्वरो आउँदाखेरि, तपाईँको दाँत दुख्दाखेरि चाहिँ त्यो केयर तपाईँलाई चाहिँदैन, किनभने तपाईँको शरीरले त्यसलाई कोप अप गर्न सक्छ। त्यस्तै प्रकारले, त्यस्तै एक्ज्याक्टली त्यस्तै प्रकारले जति पाप बढ्यो अनुग्रह बढ्यो भनेको चाहिँ त्यो हो। कतिजना पापले मर्नु आँटेको हुन्छ, अनि परमेश्वरको असीम कृपामा चाहिँ उहाँले के गर्नुहुन्छ, आफ्नो करुणा देखाउनुहुन्छ। अनि त्यो करुणाले चाहिँ त्यो मान्छेलाई के गर्छ, पश्चातापमा लिड गर्छ। त कतिजना हस्पिटलमा गएर इन्टेन्सिभ केयर पाउँछ, सुपर इन्टेन्सिभ केयर पनि पाउँछ होला सायद, मलाई थाहा छैन। तर के भयो अब त्यो पाएर पनि त्यो मान्छे बाँच्दैन। किन भन्नुहोस् त? उसलाई हस्पिटलले हर किसिमको कोसिस गरेको हो, उसलाई डक्टरले हर किसिमको कोसिस गरेको हो, नर्सेसहरूले हर किसिमको कोसिस गरेको हो, सबै परिवारले हर किसिमको कोसिस गरेको हो। महँगो एउटा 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 इन्जेक्सनको दाम, हिजो न्युजमा एउटा पढ्दै थिएँ, एउटा नानीलाई संसारको सबैभन्दाखेरि महँगो इन्जेक्सन लगायो अरे, 16 करोडको थियो अरे एउटा इन्जेक्सन, 16 करोडको। तर भए पनि त्यो नानी बाँचेन। अब एउटा संसारको वर्ल्डको सबैभन्दा कस्टलिएस्ट इन्जेक्सन इन्डियाको एउटा नानीलाई लगाएको रहेछ, 1 वर्षको नानीलाई, तर भए पनि त्यो नानी बाँचेन। बाँचेन किन? उसले त्योसँग कोप गर्न सकेन। थुप्रोपल्ट मानिसले परमेश्वरको अनुग्रहसँग मिलेर काम गर्नु नजान्दाखेरि ऊ नरकुण्डमा जान्छ। अघि प्रभु येशू ख्रीष्टले भन्नुभयो नि चेलाहरूलाई, तिमीहरूले पनि पश्चाताप गरेनौ भने तिमीहरू पनि यस्तै हुन्छौ भनिकन प्रभुले भन्नुभयो। So repentance is such a great gift. यति साह्रो ठुलो वरदान हो, यति साह्रो ठुलो वरदान हो। त्यो वरदानले चाहिँ शत्रुको किल्लालाई भत्काउन सक्छ है, त्यसको गढलाई भत्काउन सक्छ। सो जब हामी ट्रुली रिपेन्ट गर्छौँ, रिपेन्टेन्समा चाहिँ त्यो पावर छ। त्यो चाहिँ शैतानकोमा छैन। शैतानले पश्चाताप गर्दैन कहिले पनि। शैतानले पनि पाप गरेको नि, शैतान पनि गिरेको हो। What if शैतानले पश्चाताप गरेको भए के परमेश्वरले क्षमा गर्नुहुने थिएन र? पक्का गर्नुहुन्थ्यो नि, किन गर्नुहुन्न थियो? तर शैतानले कहिले पश्चाताप गरेन। तर त्यो के भयो झन्? शैतान भयो। शैतान भनेको नि के हो? विरोधी भयो। विरोधी भयो। आफ्नो कुरालाई, आफ्नो गल्तीलाई त्यसले नमानि लिएर के गर्यो? त्यसले झन् विरोध गरेको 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 गरेको, अनि त्यसले के भने, अब म परमेश्वर जस्तै नै आफ्नो सिंहासनलाई उचाल्छु। सो त्यसले एउटा सिस्टमलाई इस्ट्याब्लिस गर्ने ठाउँमा लाग्यो है, ठाउँमा छ। अनि हामी यहाँ के देख्दैछौँ? दाउदले भन्दैछ, मलाई त्यसरी तपाईँले क्षमा गर्नुहोस्, तपाईँको असीम कृपामा चाहिँ मैले गरेको पाप यति साह्रो अधर्म चाहिँ ठुलो छ। उसले के भन्दैछ भने नि, उसले भन्दैछ, हे परमेश्वर, तपाईँको करुणा अनुसार म माथि दया गर्नुहोस्, तपाईँको असङ्ख्य कोमल कृपा अनुसार मेरा अपराधहरू क्षमा गर्नुहोस् भन्दैछ। सो यहाँ हामी एक दुईवटा कुरालाई देख्दैछ, अपराध भन्दैछ। सो अपराध भनेको चाहिँ नि एउटा विद्रोह हो, रिबेलियन हो। अपराध भनेको रिबेलियन हो, पाप भनेको व्यवस्थाको उल्लङ्घन हो, अनि अधर्म भनेको चाहिँ नैतिक दुष्टता हो। सो तिनवटा भिन्दै भिन्दै कुरा छ, त्यो कुरालाई अब हामी हेर्न गइरहेका छौँ। सो उसले यहाँ भन्दैछ, 2 पद हेर्नुहोस्, 51को 2 पदमा, मेरो अधर्मबाट मलाई पुरा रूपले धुनुहोस् र मेरो पापबाट मलाई शुद्ध पार्नुहोस्, किनकि मेरा अपराधहरू म स्वीकार गर्छु अनि मेरो पाप निरन्तर तपाईँको सामने छ। सो यहाँ तिनवटा भेरी इम्पोर्टेन्ट, यति साह्रो महत्त्वपूर्ण कुरा यो भर्समा बताएको छ। 51को 1 अनि 2 पदमा यो साह्रै महत्त्वपूर्ण कुरा छ। हामीलाई यस्तो लाग्छ, ओके मैले मेरो पापलाई त अन्त मैले पश्चाताप गरेको दिन नै स्वीकार गरेको त, मैले प्रभुलाई ग्रहण गरेको दिन नै मेरो पापलाई स्वीकार गरेको हो त किन घरिघरि पापलाई स्वीकार गर्नु, के हामीले त्यस्तो गर्नुपर्छ र? अनि कतिजना मान्छेले यसो भनेको पनि मैले सुनेको छु कि होइन, प्रभुको प्रार्थना चाहिँ प्रभुलाई विश्वास गरिसकेपछि चाहिँ we don't need to pray, हामीले गर्नु हुँदैन प्रभुको प्रार्थना, किनभने प्रभुको प्रार्थनामा चाहिँ हरेक दिन मलाई मेरो अपराधलाई क्षमा गर्नुहोस्। अन्त के प्रभुले चाहिँ हामीलाई फर्स्ट डेमै क्षमा गर्नु भएको थिएन? सो यस्तो नि मिसकन्सेप्सन, यस्तो गलत धारणाले गर्दाखेरि थुप्रोपल्ट हामी त्यो आइडियोलोजिजहरूलाई हामी लिन्छौँ जो चाहिँ परमेश्वरको वचनसँग मिल्नै खाँदैन। सुन्नुहोस् है, रङ आइडियोलोजिसले चाहिँ हाम्रो जीवनमा त्यसरी बिगार गर्न सक्छ। त यहाँ भनेको कुरालाई आज हामी मूल्याङ्कन गर्छौँ, यो भनेको चाहिँ के रहेछ त भनेकन। सो तिनवटा कुरा भनेको छ। एउटा चाहिँ के भन्दैछ, एउटा अधर्म, नम्बर 2 के भन्दैछ पाप, अनि नम्बर 3 चाहिँ अपराध भन्दैछ। सो अधर्म, पाप अनि अपराध चाहिँ तिनवटा भिन्दै भिन्दै कुरा हो, भिन्दै भिन्दै कुरा हो। यो तिनवटा कुरालाई चाहिँ हामी हेर्छौँ। सो यहाँ दाउदले के भन्दैछ भने उसले चाहिँ प्रभुलाई के भन्दैछ, तपाईँको करुणा अनुसार चाहिँ मेरो अपराधहरू मेटाइदिनुहोस्। अपराध चाहिँ मेटाउनु पर्ने रहेछ है, अनि अधर्म चाहिँ धुइनु, शुद्ध धुनु पर्ने रहेछ, अनि पाप चाहिँ शुद्ध पारिनु पर्ने रहेछ। तिनवटा डिफ्रेन्स रहेछ यहाँ। सो हामी चाहिँ तिनवटालाई एउटै मुष्ठमा हामी हेर्ने गर्छौँ, अनि एउटालाई पापलाई चाहिँ हामी क्षमा माग्छौँ तर अधर्मलाई जारी राख्छौँ, या अपराधलाई चाहिँ हामीले के गरिरहेको हुन्छौँ, हामीले कन्टिन्यू गरिरहेको हुन्छौँ। सो यो तिनवटा कुरालाई चाहिँ हामी आज हेर्नेछौँ। सो के के रहेछ त? सो नम्बर 1 भन्दैछ cleanse me from my sin, मेरो पापबाट तपाईँले मलाई क्षमा गर्नुहोस्। पाप भनेको चाहिँ नि, पापको परिभाषा चाहिँ व्यवस्थाको उल्लङ्घन हो। हेर्नुहोस्, पापलाई चाहिँ वचनमा हामीलाई सफासँगले बताएको छ। पहिलो यूहन्ना 3 अध्याय, पहिलो यूहन्ना 3 अध्यायमा तपाईँले मसँग खोल्नुहोस्, त्यहाँ हामी पापको विषयमा हेर्छौँ। सो यहाँ के भन्दैछ, 3 अध्यायको 4 पदमा, 3 अध्यायको 4 पद। सो यहाँ यसरी लेखेको छ, पाप गर्ने हरेकले व्यवस्थाको विरोध पनि गर्छ र पाप त व्यवस्थाको विरोध हो। एकदमै भेरी क्लियरली लेखेको छ। पहिलो यूहन्ना 3 अध्यायको 4 पद पापलाई डिफाइन गरेको छ। पाप चाहिँ के हो? सो पाप, अधर्म र अपराध तिनवटा डिफ्रेन्ट थिङ हो। सुन्नुहोस् है, तिनवटा भिन्दै भिन्दै कुरा हो। सो यो तिनवटाको डिफ्रेन्सलाई चाहिँ हामीले राम्रोसँगले बुझ्यो भने चाहिँ हामी अगाडि बढ्छौँ। सो ख्रिस्टको शिक्षा यति साह्रो शक्तिशाली छ। हेर्नुहोस् त, एउटा पश्चाताप भन्ने शब्दलाई मात्रै पनि हामीले राम्रोसँगले अध्ययन गऱ्यो भने नि हामी we will be very well defined. कतिजनाले पाप के हो, अधर्म के हो है, त्यो कुरालाई बुझ्नै सकेको छैन। हामी मतलब इनफ्याक्ट हामीले बुझेकै हुँदैन यो कुरालाई। अनि हामी के गर्छौँ, हामी पाप, अधर्म र अपराधलाई तिनवटालाई एउटामै सिक्छौँ। पाप भनेको चाहिँ वचनले भन्दैछ, पाप गर्ने हरेकले व्यवस्थाको विरोध गर्छ। अब पाप त व्यवस्थाको विरोध हो। पाप भनेको चाहिँ व्यवस्थाको विरोध गर्नु, व्यवस्था जुन चाहिँ कुरा परमेश्वरको लमा राखेको छ त्यो लको अगेन्स्टमा जानु चाहिँ पाप हो। That is called sin. अनि बाइबलले भनेको छ पापको ज्याला चाहिँ के हो? मृत्यु हो। पापको ज्याला चाहिँ मृत्यु हो। तर परमेश्वरको कृपा अनुग्रहको वरदान चाहिँ के हो? यीशु ख्रीष्टमा हामीले अनन्तको जीवन छ हाम्रो लागि। सुन्नुहोस् है, अब जब पनि एउटा मान्छेले व्यवस्थालाई उल्लङ्घन गर्न थाल्छ, परमेश्वरको ललाई, परमेश्वरको राइचियस ललाई त्यो मान्छेले उल्लङ्घन गर्न थाल्छ। त्यो चाहिँ उसको जीवनमा के काउन्ट हुन्छ? पाप भनिकन त्यो चाहिँ गनिन थाल्छ। सो पापको मूल्य चाहिँ कसले चुकाउनु भयो? प्रभु येशू ख्रीष्टले। मैले गरेको पापको मूल्य, मैले जति पनि पाप गरेको छु त्यो पापको मूल्य चाहिँ कसले चुकाउनु भएको छ? प्रभु येशू ख्रीष्टले। क्रुसमा आफ्नो रगत बगाइकन प्रभु येशू ख्रीष्टले यूहन्नाको किताब 26 अध्यायको 27 अनि 28 पदमा यसरी भन्नुभएको छ। यूहन्नाको किताब 26 अध्यायको, सरी यूहन्ना भन्दै रहेछ, माफ गर्नुहोस्, मत्तीको किताब, यसलाई पनि हामी अध्ययन गर्छौँ। मत्तीको किताब 26 अध्यायको 27 अनि 28, 26देखि नै पढौँ, 26को 26, 27, 28। अनि उहाँहरूले खाँदै गर्नुहुँदा येशूले रोटी लिएर आशिष दिई भाँच्नुभयो अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो। अनि उहाँले कचौरा लिनुभयो र धन्यवाद दिएर यसो भनेर तिनीहरूलाई दिनुभयो, तिमीहरू सबैले यसबाट पिउ, किनकि यो नयाँ वाचाको मेरो रगत हो, जो चाहिँ धेरैका पापहरूको लागि पापहरूको क्षमाको लागि बहाइन्छ। सो प्रभुले के भन्नुभयो? प्रभुले भन्नुभयो आफ्नो रगतलाई लिनुभयो अनि रगतलाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यो चाहिँ नयाँ करारको नयाँ वाचाको रगत हो। This is the blood of the new covenant, जो चाहिँ धेरैको पापको क्षमाको लागि बहाइन्छ। सो प्रभु येशू ख्रीष्टको रगतले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ हाम्रो पापलाई क्षमा गर्ने रगत हो। त अब सुन्नुहोस् है, यो कुरालाई एउटा प्रश्न तपाईँहरूलाई सोध्न चाहन्छु। अब तपाईँले मलाई भन्न त सक्नुहुन्न, सुन्दिनँ म तपाईँको आवाजलाई, तरै भए तापनि हामीले यो कुरालाई बुझ्न जरुरी छ। सो प्रभुले मेरो पापलाई धोइदिनु भयो, मेरो अतीतको पापलाई, मेरो मतलब the sin of the past, मेरो पाप सबै अतीतको पापलाई धोइदिनु भयो उहाँको रगतले। सो त्यसको मतलब चाहिँ के अब म आज निर्दोष छु है, मैले साँच्चै नै प्रभुलाई स्वीकार गरेको दिन म निर्दोष छु, किन भन्नुहोस् त मेरो अतीतको सबै पापलाई धोइदिनु भयो। तर मेरोमा पाप गर्ने के छ, अझै पनि सम्भावना छ, टेन्डेन्सी छ, क्षमता छ। त्यो चाहिँ कहाँबाट आयो त त्यो क्षमतालाई? त्यो क्षमता चाहिँ मेरो चुनावबाट आएको। प्रभुले मेरो पाप क्षमा गरिदिनु भयो भन्नुको मतलब चाहिँ म भोलिको दिनदेखि पाप गर्दिनँ होइन, चुनावलाई चाहिँ नि प्रभुले हस्तक्षेप गर्नुहुन्न। सो कतिपल्ट हामीलाई यस्तो लाग्छ कि प्रभुले मेरो पापलाई क्षमा गरिदिनु भएको हो, पक्का हो, पक्का हो, त्यसमा कुनै पनि डाउट छैन, it's true. प्रभुले मेरो सबै अतीतको पापलाई क्षमा गरिदिनु भएको हो। तर अब प्रभुले मेरो भविष्यको पापलाई, मेरो वर्तमानको पापलाई है, त्यो सबैको पनि दाम तिरिसक्नु भएको छ। तर त्यो पापलाई चाहिँ जबसम्म मैले मानिलिँदिनँ तबसम्म चाहिँ ममा के रहन्छ? पाप रहिरहेको हुन्छ, पाप रहिरहेको हुन्छ। त के भयो? हामी प्रभु भोजको टेबलमा प्रभुले के भन्नुभयो? मेरो सम्झनामा यो अक्सर गर्ने गर। किन चाहिँ हामी प्रभु भोजको टेबलमा आएर हाम्रो आफ्नो पापलाई, अपराधलाई मानिलिएको भन्दाखेरि चाहिँ किनभने मेरोमा पाप त छँदैछ नि त, अझै पनि म व्यवस्थालाई त के गर्छु? विरोध नै गरिरहेको हुन्छु नि त, व्यवस्थालाई विरोध। सो व्यवस्थाको विरोध भनेको के हो? पाप भनेको व्यवस्थाको विरोध। अब म तपाईँलाई इक्जाम्पल दिँदैछु। जस्तो एउटा मान्छेले झुट बोल्यो, सानो झुट बोल्यो, के हो त्यो? हजुर, व्यवस्थाको के हो? विरोध हो व्यवस्थाको। किनभने व्यवस्थाले के भन्छ? झुट नबोल्नु। त झुट बोल्यो त्यो मान्छेले, प्रभुलाई विश्वास गरेकोदेखि उसले झुट बोल्नु छोड्यो? छोडेको छैन, झुट बोलिरहेको छ। अन्त त यूहन्नाको किताबले के भन्दैछ? पहिलो यूहन्ना 1 अध्यायको 8 र 9 पदले भन्छ, यदि कुनै मान्छेले भन्छ ममा पाप छैन भनेर भन्छ भने चाहिँ त्यसले आफैलाई के गर्छ? धोका दिइरहेको हुन्छ र त्यसले परमेश्वरलाई पनि झुटा तुल्याउँदै गरेको हुन्छ। सुन्नुहोस् है। सो पाप भनेको चाहिँ व्यवस्थाको विरोध हो। सो पाप चाहिँ के छ? मान्छेले व्यवस्था त जबसम्म एउटा मान्छेलाई व्यवस्थाको ज्ञान नै छैन, उसले व्यवस्थालाई त विरोध नै गरिरहेको हुन्छ। फरक यति नै हो, उसको अगाडिको चाहिँ सबै ऋण चाहिँ माफ भएको हो।
मेरो अगाडिको सबै ऋण चाहिँ माफ भयो, तर अहिले जुन चाहिँ प्रेजेन्ट सिचुएसनमा म बाँच्दैछु, संसार कसरी चलिरहेको छ? झुटमा चलिरहेको छ, संसार घुसखोरीमा चलिरहेको छ। अथवा कतिजनाले झुट पनि बोल्दैन, घुसखोरी पनि गर्दैन, तर उसलाई परमेश्वरको व्यवस्थाको बारेमा केही थाहा छैन भने त उसले त काहीँ न काहीँ त के गर्छ? पाप गर्छै गर्छ। अन्त चाहिँ यूहन्नाको किताबले के भन्यो? पहिलो यूहन्ना 3 अध्यायको 4 पदमा भन्दैछ, पाप गर्ने हरेकले व्यवस्थाको विरोध पनि गर्दछ। पाप त व्यवस्थाको विरोध हो। पाप भनेको नै, पापको डेफिनेसन भेरी क्लियरली दिएको छ, पाप भनेको चाहिँ व्यवस्थाको विरोध हो, व्यवस्थाको विरोध। अन्त प्रभुले के भन्नुभयो? तिमीहरूले चाहिँ यो प्रभु भोज जब गर्छौ, तिमीहरूले मेरो सम्झनामा अक्सर गरिरह, किनभने यीशु ख्रीष्टको रगतले चाहिँ के गर्छ? मेरो पापको प्रायश्चित गर्छ। सो एउटा मान्छेले नि यस्तो यस्तो आइडियोलोजीमा बाँचिरहेको हुन्छ, मैले एकपल्ट क्षमा मागेँ, म एकपल्ट बचाइएँ, अब चाहिँ त्यहाँदेखि मैले कहिले क्षमा माग्नु पर्दैन, त्यहाँदेखि चाहिँ मेरो उद्धार चाहिँ इन्ट्याक्ट रहिरहन्छ। हेर्नुहोस्, यदि त्यसो हो भने पहिलो यूहन्ना 3 अध्यायको 4 पद लेख्ने नै थिएन, लेख्ने नै थिएन। किन? किनभने अब त्यो चाहिँ के भयो, एकपल्ट क्षमा गरे सक्यो, त्यहाँदेखि नेक्स्ट टाइमदेखि चाहिँ कि चाहिँ तिमी सिनलेस हुन्छौ, मतलब पाप नगर्ने व्यक्ति हुन्छौ, कि चाहिँ तिमीले के भयो, अब तिम्रो पापको गन्ती नै हुँदैन है। त्यो हुन्छ साँच्चै नै? के हामी सिनलेस छौँ? छैनौँ। कि मेरो पापको गन्ती हुँदैन र? हुन्छ। भजन सङ्ग्रह 32 अध्यायमा हामीले पढ्यौँ, त्यो मानिस चाहिँ धन्यको हो जसको अधर्मको लेखा परमेश्वरले, पापको लेखा परमेश्वरले राख्नुहुन्न। सो भन्नु, लेखा त राखिँदो रहेछ नि, लेखा त राखिँदो रहेछ, तर त्यो लेखालाई चाहिँ केले मेटाउँछ? येशू ख्रीष्टको रगतले। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? त्यसको इन्टेन्सिटीलाई, त्यसको महत्त्वलाई तपाईँले बुझ्दै हुनुहुन्छ? यति साह्रो ठुलो महत्त्व छ प्रभुको शरीर, प्रभुको रगत। सो कतिजनाले के भन्छ, ए यो कहाँ प्रभुको रगत हो, यो कहाँ प्रभुको शरीर हो? अब कतिजना मान्छे त्यसमा लडाइँ परिरहेको छ। यदि तपाईँले खाँदै गरेको रोटी चाहिँ यदि प्रभुको शरीर होइन र प्रभुको रगत होइन भने चाहिँ त्यसो भए त अरू कुराले त हाम्रो पापलाई मेटाउनै सक्दैन, इम्पोसिबल। अरू कुराले मेटाउनै सक्दैन, किनभने पापको ज्याला चाहिँ के हो? मृत्यु हो। सो जब जब म प्रभुको शरीरबाट खान्छु या रगतबाट पिउँछु, प्रभुले के भन्नुभयो? मेरो मृत्युको सम्झना गर्ने गर। किन चाहिँ त्यसो भनेको भन्दाखेरि चाहिँ, किनभने प्रभु येशू ख्रीष्टको मृत्युले चाहिँ मेरो पापको के गरेको छ? प्रायश्चित गरेको छ, प्रायश्चित गर्छ। सो त्यस कारणले गर्दाखेरि अझै पनि पिताको दाहिने हातपट्टि बसिकन येशू ख्रीष्टले के गर्दै हुनुहुन्छ? मध्यस्थता गर्दै हुनुहुन्छ। त्यो कुरालाई पनि म पढ्न चाहन्छु। पहिलो तिमोथी 2 अध्यायलाई हामी हेरौँ, त्यहाँ पनि लेखेको छ, दुई तिन ठाउँ लेखेको छ यो कुरालाई। त्यो तिनटै रेफरेन्स म तपाईँकोमा आउन चाहन्छु। पहिलो यूहन्ना 2 अध्यायको 5 पद, सरी पहिलो तिमोथी, मलाई माफ गर्नुहोस्, पहिलो तिमोथी 2 अध्यायको 5 पदमा यसो भनेर लेखेको छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ र परमेश्वर र मानिसहरूको बिचमा एउटै मध्यस्थ पनि छ। परमेश्वर एउटै हुनुहुन्छ र परमेश्वरको मानिसको बिचमा एउटै मध्यस्थ छ। पहिलो तिमोथी 2 अध्यायको 5 पदमा परमेश्वर र मानिसको बिचमा एउटै मध्यस्थ छ, अनि त्यो मध्यस्थको नाम चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। त अब येशू ख्रीष्ट चाहिँ पिताको दाहिने हातपट्टि बसिकन हाम्रो लागि मध्यस्थता गर्नुहुन्छ। अनि याद राख्नुपर्छ, मध्यस्थताको लागि चाहिँ जहिले पनि रगत चाहिन्छ, जहिले पनि ब्लड चाहिन्छ। किनभने हिब्रूको किताबमा यसो भनेर लेखेको छ, हिब्रूको किताब 9 अध्यायमा भनेको छ, रगत नबगाई चाहिँ पापको प्रायश्चित हुँदै हुँदैन। 9:22, त्यो पनि हेर्नुहोस् तपाईँले, यो पनि हेर्नुहोस्, हामी हेरौँ। हिब्रूको किताब 9 अध्यायको 22 पदमा लेखेको छ, औ वास्तवमा व्यवस्था अनुसार त रगतले झन्डै सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पाप मोचन नै हुँदैन। सो कतिजना मान्छेले यो आइडियोलोजी लिएको छ, ए यो चाहिँ प्रभुको यो कचौरा चाहिँ यो के पनि होइन, this is nothing, यो रोटी के पनि होइन, यो रोटी केही पनि होइन, अनि त्यसको ठुलो आइडियोलोजी, त्यसको ठुलो थियोलोजी छ। सो मलाई त्योसँग केही पनि लडाइँ छैन, तर यो म चाहिँ कसरी बुझ्छु यो वचनलाई? म बुझ्छु होइन, परमेश्वरको वचनमा चाहिँ कसरी लेखेको छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले चाहिँ भन्दैछ, पाप नबगाई चाहिँ, ए सरी रगत नबगाई चाहिँ पापको मोचन नै हुँदैन। त म यदि मैले प्रभुको रगतबाट खाइनँ भने चाहिँ मेरो आज दिनभरि गरेको पाप या मैले हप्ताभरि गरेको पाप चाहिँ अरू केही कुराले पनि क्षमा हुन सक्दैन। सो हामी चाहिँ यस्तो आइडियोलोजीमा बस्छौँ थुप्रोपल्ट, त्यो कहाँ प्रार्थना गर्दाखेरि यीशुको रगत बनिन्छ, कहाँ शरीर बनिन्छ? अब यदि रगत बनिँदैन, शरीर बनिँदैन भने त म किन, why should I eat, म किन खानु? किनभने मेरो पाप त केले क्षमा गर्छ? यीशु ख्रीष्टको रगतले मात्रै गर्छ। प्रभुले नै भन्नुभयो मत्तीको किताब 26 अध्यायको 28 पदमा भन्नुभयो, यो चाहिँ मेरो रगत हो। अनि पहिलो तिमोथी 2 अध्यायको 5 पदले भन्दैछ कि परमेश्वर र मानिसहरूको बिचमा एउटै मध्यस्थ हुनुहुन्छ जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि फेरि हिब्रूको किताब 9 अध्यायको 22 पदमा हामीले पढ्यौँ कि रगत नबगाई चाहिँ पापको प्रायश्चित हुँदैन। अनि यही हिब्रूको किताब 12 अध्यायको 24 पदमा हामीले गएर पढ्यौँ भने नयाँ करारका मध्यस्थ येशू कहाँ र हाबिलको भन्दाखेरि राम्रोसँगले बोल्ने रगतको छिटामुनि हामी आएका छौँ। त परमेश्वर पिताको अगाडि चाहिँ येशू ख्रीष्टले चाहिँ कसरी मध्यस्थता गर्नुहुन्छ? कसरी मध्यस्थता गर्नुहुन्छ भन्दाखेरि चाहिँ प्रभुले चाहिँ भन्नुहुन्छ, जब हामी हाम्रो पापलाई मानिलिन्छौँ, अब पाप भनेको चाहिँ के रहेछ? व्यवस्थाको विरोध हो। सो जब एउटा व्यक्तिले आफ्नो पापलाई मानिलिन्छ अनि ऊ प्रभु भोजको टेबलमा आउँछ, प्रभुको अगाडि आउँछ, तब चाहिँ के हुन्छ? त्यो रगतको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो मध्यस्थता चाहिँ येशू ख्रीष्टले गर्नुहुन्छ। हेर्नुहोस् है, पुजारीले चाहिँ नि, महापुजारीले चाहिँ त्यो मध्यस्थता चाहिँ केवल रगतबाट मात्रै गर्न सक्छ। किनभने वचनमा हामीले हेऱ्यौँ कि बिना रगत बगाई चाहिँ पापको प्रायश्चित हुनै सक्दैन। सो जब तपाईँ र मैले आफ्नो पापलाई स्वीकार गर्छौँ, त्यो पापलाई स्वीकार गर्ने बित्तिकै यीशु ख्रीष्टको रगत पिताको दाहिने हातपट्टि बसिकन यीशु ख्रीष्टले जुन मध्यस्थता गर्दै हुनुहुन्छ, पहिलो तिमोथी 2 अध्यायको 5 पद अनुसार, अनि हिब्रूको किताब 12 अध्यायको 34 पद अनुसार, अनि रोमीको किताब 8 अध्यायको 34 अनि 35 पदमा पनि त्यही कुरा लेखेको छ। यसो भनेर लेखेको छ, दण्डको आज्ञा दिने को हो? ख्रीष्ट येशू जो मर्नुभयो औ बरु मुर्दाबाट बिउतनु पनि भयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ, जसले हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। सो जब पनि म यो पृथ्वीमा म मेरो पापलाई मानिलिन्छु, तब त्यो मानिलिँदाखेरि चाहिँ जब यीशु ख्रीष्टको रगतबाट म लिन्छु, त्यो रगतबाट लिने बित्तिकै चाहिँ के हुन्छ? त्यो रगतबाट लिने बित्तिकै प्रभु यीशु ख्रीष्टको रगतले चाहिँ मेरो लागि मध्यस्थता गर्ने गर्छ। अब कतिजनाले प्रभु भोजको कुरालाई लिकन के भन्छ, ओ त्यो प्रार्थना गर्दाखेरि कहाँ त्यो प्रभुको शरीर बनिन्छ, कहाँ रगत बनिन्छ? त्यसो हो भने त हामीले रगतले हाम्रो घरलाई बाँध्छौँ, कसरी चाहिँ बाँधियो त त्यसो भए? त्यसो भने त हामी रगतले बाँध्छु, रगतले धुन्छु भनेको त त्यो सबै व्यर्थ भयो। किनभने प्रार्थना गर्दाखेरि चाहिँ यदि त्यो शरीर चाहिँ, त्यो रोटी चाहिँ शरीर बनिँदैन र रगत बनिँदैन, त्यो चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ नि त्यो चाहिँ शैतानले चाहिँ एउटा मिक्स्ड थियोलोजी है, मान्छेको विचारमा यस्तो बुद्धिको कुरा हालिदियो जहाँ चाहिँ हामीले त्यो बुद्धिले हामीले प्रभुको कुरालाई सिक्ने कोसिस गर्यो। परमेश्वरको वचनले भनेको छ, पहिलो कोरिन्थी 2 अध्यायको 14 पदले भन्छ, एउटा स्वाभाविक मानिसले चाहिँ परमेश्वरको आत्माको कुरालाई ग्रहण गर्न सक्दैन। म जान्दिनँ कसरी त्यो चाहिँ रोटी चाहिँ प्रभुको शरीर बनिन्छ, म यो जान्दिनँ कि कसरी त्यो कचौरा चाहिँ प्रभुको रगत बनिन्छ, तर बनिन्छ त्यो चाहिँ थाहा छ है। म जान्दिनँ यो कुरा कसरी यीशु ख्रीष्ट जब मरियमको गर्भमा आउनुभयो, पवित्र आत्माको छाया पर्दाखेरि चाहिँ कसरी मरियम गर्भवती भयो, त्यो म जान्दिनँ, त्यो कुरालाई म जान्दिनँ, त्यो जान्नु मलाई जरुरी पनि छैन, तर म त्यो कुरालाई विश्वास गर्छु। अनि रोमीको किताब 14 अध्यायको 23 पदले हामीलाई भन्छ, जुन कुरा विश्वासबाट उत्पन्न भएको छैन त्यो चाहिँ पाप हो भनेको छ, that is sin भनेको छ। सुन्नुहोस् है त, कतिजना मान्छेले चाहिँ के गर्छ, बुद्धि चलाउँछ कसरी चाहिँ हुन्छ भनिकन। अब तपाईँले मलाई बताउनुहोस् कसरी चाहिँ हुन्छ, कसरी चाहिँ यीशु ख्रीष्ट मरियमको गर्भमा गर्भधारण भयो? तपाईँकोमा छ फर्मुला त्यसलाई बताउनु सक्ने, त्यसलाई एक्सप्लेन गर्नु सक्ने? किनभने एउटा नानी त गर्भमा बनिँदाखेरि त दुईटा दुईटा सिड चाहिन्छ, दुईटा क्रोमोजोम चाहिन्छ है, दुईटा दुईटा जिन्सहरू चाहिन्छ, त्यो दुईवटा क्यारेक्टरको चाहिन्छ। तर विदाउट जसरी यीशु ख्रीष्टलाई के भनेको छ, जसरी मल्कीसेदेकको कुनै पनि मल्कीसेदेक को थियो भनिकन मल्कीसेदेकको कुनै पनि प्रुफ छैन है। एकपल्ट पढिदिन्छु नि त म है, हिब्रूको किताब 7 अध्यायमा। सो आज यो कुरालाई हामीले पापलाई स्वीकार गर्ने भन्ने कुरालाई हेर्दै गर्दाखेरि यो कुरालाई पनि हामीले जान्न जरुरी छ। यीशु ख्रीष्टको बारेमा हिब्रूको किताब 7 अध्यायमा मल्कीसेदेकको दर्जा बमोजिम भनेर बताएको छ। अनि त्यति मात्रै बताएको छैन, 7 अध्यायको हामी माथि कहाँदेखि हेऱ्यौँ भने 3 पददेखि हामीले मल्कीसेदेकको बारेमा हेर्दाखेरि के भनेको छ, अब बिना पिता बिना माता बिना वंशवाली न त दिनको आदि न जीवनको अन्त भएका तर परमेश्वरका पुत्र जस्तै तुल्याएका उनी निरन्तर पुजारी भइरहन्छ। सो मल्कीसेदेक को थियो? अब्राहमलाई भेट्ने मल्कीसेदेक, उसको बारेमा केही पनि भनेको छैन। उसको आमा को थियो, बाउ को थियो, केही पनि भनेको छैन। त यीशु ख्रीष्ट पनि जब आउनुभयो नि, यीशु ख्रीष्ट ह्युमन सिडबाट आउनु भएको होइन, मतलब मानवीय वीर्यबाट आएको होइन, तर स्त्रीको गर्भमा, मरियमको गर्भमा गर्भधारण हुनुभएको, पवित्र आत्माको छाया परेर। त कसरी गर्भधारण हुन्छ त्यसरी? मलाई थाहा छैन त्यो कुरा, I don't know, त्यो मैले जान्नु पनि पर्दैन, त्यो मेरो लागि इम्पोर्टेन्ट पनि होइन। तर इम्पोर्टेन्ट चाहिँ के हो भन्नुहोस् त, प्रभु यीशु ख्रीष्ट गर्भधारण हुनुभयो, उहाँ यो पृथ्वीमा आउनुभएको हो, अनि उहाँ हाम्रो लागि मर्नुभयो, उहाँले रगत बगाउनु भयो, अनि त्यो रगतले चाहिँ मेरो पापको प्रायश्चित गर्छ। अनि त्यो रगत चाहिँ जब हामी यो पृथ्वीमा प्रभु भोजको टेबलमा आइकन हामी त्यो प्रभुको शरीर र रगतबाट लिन्छौँ नि, तब चाहिँ के हुन्छ, पिताको दाहिने हातपट्टि बस्नुहुने यीशु ख्रीष्टले तपाईँ र मेरो पक्षमा त्यो अन्तर्विन्ती गर्छ। अन्त हिब्रूको किताब 4 अध्यायको 16 पदले भनेको छ, त्यो कृपाको आसनमा चाहिँ प्रभुको रगत भएको कारणले गर्दाखेरि तिमी निर्धक्क है, तिमीलाई दरकार परेको समयमा तिमीहरू जाऊ। सो कतिजना मान्छेले चाहिँ त्यसलाई राइट अवे त्यसलाई इन्कार गर्छ, अनि त्यसलाई इन्कार गर्ने चाहिँ उसको शारीरिक बुद्धि हो, त्यससँग मेरो लडाइँ पनि छैन, झगडा पनि छैन। तर परमेश्वरको वचनले चाहिँ भन्दैछ, बिना रगत बगाई, विदाउट ब्लड, रगत बिना चाहिँ पापको प्रायश्चित हुनै सक्दैन, हुनै सक्दैन। सो जब म प्रभु भोजको टेबलमा आउँछु नि, त्यति बेला चाहिँ प्रभुले के भन्नुभयो, यो नयाँ करारको के हो, मेरो रगत हो, जो धेरैजनाको पापको लागि बगाएको छ। सो म I come by the virtue of that blood, प्रभु येशू ख्रीष्टको रगतको अधिकारले गर्दाखेरि म आउन सक्छु। सो मेरो पापको लागि त म केही गर्नु सक्दिनँ आफैमा त, तर दाउदले चाहिँ के भने, अब म चाहिँ मेरो अपराधलाई, म मेरो पापलाई मानिलिँदैछु। सो पाप भनेको चाहिँ के रहेछ? नम्बर 1 व्यवस्थाको विरोध हो। सो पाप भनेको चाहिँ व्यवस्थाको विरोध हो। सो पहिलो यूहन्ना 3 अध्यायको 4 पदलाई हामीले अघि पढ्यौँ, त्यहाँ के भनेर लेखेको छ, पाप भनेको चाहिँ व्यवस्थाको विरोध हो। पाप गर्ने हरेकले व्यवस्थाको विरोध पनि गर्दछ, पाप त व्यवस्थाको विरोध हो। सो किन हामी पाप गरिरहन्छौँ भन्दाखेरि, किनभने हामी व्यवस्थाको विरोध गरिरहन्छौँ। हामीले के भन्छौँ, शैतान यति साह्रो कनिङ छ, त्यसले के हालिदियो, आज इसाईत्वमा यो कुरालाई हालिदिएको छ कि व्यवस्थै छैन, there is no law. So के भयो, अब व्यवस्थै नभएपछि त कुन चाहिँ सही हो कुन चाहिँ गलत हो त्यो हामी जान्दैनौँ। व्यवस्था नभएपछि चाहिँ हामी त्यसलाई डिफ्रेन्सिएट गर्नै जान्दैनौँ, कुन चाहिँ कालो हो कुन चाहिँ सेतो हो हामीले भिन्नतै जान्दैनौँ। तर जब व्यवस्था आउँछ तब चाहिँ हामी त्यो कुरालाई बुझ्छौँ। दोस्रो उसले के भन्दैछ यहाँ, अब किनकि अब यहाँ भन्दैछ 51को 1 र 2 पढ्दैछु, मेरो अधर्मबाट मलाई पूर्ण रूपले धुनुहोस् र मेरो पापबाट मलाई शुद्ध पार्नुहोस्। अब नम्बर 2 हामी के हेर्दैछौँ भन्दाखेरि चाहिँ नम्बर 2 चाहिँ अधर्मलाई हामी हेर्छौँ। अधर्म भनेको चाहिँ नैतिक दुष्टता हो, मोरल इभल। मोरल इभल, त्यसलाई इङ्ग्लिसमा इनिक्विटी भनेको छ, नैतिक दुष्टता। सो त्यो चाहिँ अधर्म हो। सो जस्तो कि उदाहरणको लागि नि म तपाईँलाई यीशु ख्रीष्टले भन्नुभएको कुरालाई बुझाउन चाहन्छु। प्रभुले भन्नुभयो मत्तीको किताब 5 अध्यायको 21 पदमा के भन्नुभएको छ, तपाईँहरूले खोल्नुहोस् ल एकैछिन, यो डिफ्रेन्सलाई हामी हेर्छौँ। मत्तीको किताब 5 अध्यायको 21 अनि 22 पदमा प्रभुले के भन्नुभएको छ, र आज हामी यो कुरालाई बुझ्यौँ भने नि हामी स्वतन्त्र हुन्छौँ, we will be set free. मत्तीको किताब 5 अध्यायको 21 यसो भनेर लेखेको छ, तिमीहरूले सुनेका छौ प्राचीन समयकोहरूलाई यसो भनेको थियो, हत्या नगर र जसले हत्या गर्छ त्यो इन्साफको योग्य हुन्छ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसित रिसाउला त्यो इन्साफको योग्य हुनेछ, र जसले आफ्नो भाइलाई ए बेवकुफ भन्ला त्यो महासभाको योग्य हुनेछ, र जसले त्यो मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ। सच अ पावरफुल भर्स, यति साह्रो शक्तिशाली वचन छ। प्रभु यीशु ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ मान्छेहरूले के गर्दै थियो? मान्छेहरूले चाहिँ हत्या गरेन भने चाहिँ के हो? हत्यारा होइन। तर हत्या चाहिँ गरेको थिएन, तर उसको मुखले, उसको शब्दले चाहिँ के गर्दै थियो? उसले मान्छेको हार्टलाई चोट पुर्याउँदै थियो। उसको भनाइले चाहिँ कतिजना मान्छेले नि टेक्निकली पाप गर्दैन, व्यवस्थाको विरोध गर्दैन, तर उसले के गर्दै गरेको हुन्छ? उसले अधर्म चाहिँ गर्दै गरेको हुन्छ। अनि प्रभुले भन्नुभयो, तिमीहरूले चाहिँ सुन्यौ हत्या नगर्नु है भनिकन, तर म चाहिँ तिमीहरूलाई भन्छु, यदि तिमी चाहिँ, यहाँ भन्दैछ, यदि तिमी चाहिँ आफ्नो भाइसित रिसाउँछौ भने चाहिँ तिमी इन्साफको योग्य हुन्छौ। हो, त्यो रिस जुन चाहिँ छ नि, त्यो रिस चाहिँ के हो? त्यो रिस चाहिँ मोरल इभल हो, नैतिक दुष्टता हो। सो तपाईँहरूले बुझ्दै हुनुहुन्छ यो कुरालाई? रिस जुन चाहिँ छ, मैले कहाँ हत्या गरेँ, तर म एकदमै आक्रोश देखाउँछु नि, यस्तो डरलाग्दो रिस देखाउँछु, जुन चाहिँ रिस चाहिँ व्यवस्थाको हिसाबको रिस पनि होइन होला है त। व्यवस्थामा त अब रिस नगर भनेन नि, व्यवस्थामा त के भन्यो? हत्या नगर। तर रिस नगर्नु भनेर त भनेन व्यवस्थाले त हामीलाई त। सो के गर्दै थियो? मैले कहाँ हत्या गरेँ? मैले त रिस मात्रै गरेको। मैले कहाँ व्यभिचार गरेँ है? त्योभन्दा अझै राम्रोसँगले हामीले हेऱ्यो भने अर्को ठाउँमा प्रभुले के भन्नुभयो? तिमीहरूले सुनेका छौ, व्यभिचार नगर। मैले कहाँ व्यभिचार गरेँ? मैले हेर्नु त पाएँ नि, मैले कसैको शरीरमा हात हालेको छुइनँ, मैले त सुन्नु त पाएँ नि। सो कतिजना मान्छे यस्तो आइडियोलोजीमा बाँचिरहेको छ। आज सायद हामी त्यस्तो आइडियोलोजीमा छौँ होला, कोही हुनुहुन्छ होला सायद तपाईँ, अथवा हामी थियौँ होला। हामीले के भनिरहेको थियौँ? मैले कहाँ व्यभिचार गरेँ? तर यो यस्तो यो एउटा नराम्रो मुभी हेर्दाखेरि के हुन्छ? हेर्नु त पाएँ नि, हेर्नु त पाएँ नि, सुन्नु त पाएँ नि है, आँखाले इसारा त गर्नु पाएँ नि। अब त्यो चाहिँ के हो? त्यो केसमा आउँछ? नैतिक दुष्टतामा। त्यो चाहिँ अधर्मको क्याटेगोरीमा आउँछ। अधर्म र पापलाई पनि हामीले नचिन्दाखेरि चाहिँ के हुन्छ? मैले कहाँ व्यभिचार गरेँ? तर ऊ नराम्रो बोली गरिरहेको छ, उसले छाडा जोक्सहरू बोलिरहेको छ, उसले कसैलाई खसाल्ने काम गरिरहेको छ, कसैलाई उसले झार्नुको लागि नराम्रो कार्यहरू गरिरहेको छ। टेक्निकली पाप गरेको छैन, तर के छ? नैतिक मोरल इभल चाहिँ छ, मोरल इभल छ। सो कतिजना मान्छे के हुन्छ? एकदमै उसको डिलिङ्सहरू राम्रो हुन्छ, फेयर हुन्छ। जस्तो कि उदाहरणको लागि उसले कसैको पैसा लुट्दैन, चोर्दैन, उसले ठिकहरू तिर्छ। ल अनुसार चाहिँ के छ? ऊ क्लिन छ, ल अनुसार चाहिँ क्लिन छ। तर अब के छ? मोरल ल अनुसार, नैतिकता अनुसार चाहिँ फोहोरी छ। सो मानिसहरूले के गरिरहेको थियो यीशु ख्रीष्ट आउनुभन्दा अगाडि? मैले कहाँ व्यभिचार गरेको, मैले कहाँ व्यभिचार गरेँ उसँग, तर मैले यति त हेर्नु पाएँ नि, मैले त हेर्नु त पाएँ नि। सो दाउदको जीवनमा हामीले हेऱ्यो भने दाउदले के गर्यो? फर्स्टमा बत्सेबासँग पाप गर्दाखेरि उसले हेऱ्यो। सो फर्स्टमा कहाँ भयो दुष्टता चाहिँ? मोरल भयो, नैतिक भयो। उसले एउटा स्त्रीलाई नुहाउँदै गरेको हेर्न थाल्यो। त्यहाँदेखि त्यसको नेक्स्ट स्टेप चाहिँ के भयो? He committed sin, उसले पाप गर्यो। फर्स्टमा के आयो? नैतिक दुष्टता। सो नैतिक दुष्टता नि मान्छेहरूको जीवनमा बसेको हुन्छ। सुन्नुहोस् है ध्यान दिएर, नैतिक दुष्टता बसिरहेको हुन्छ। अनि त्यो नैतिक दुष्टतालाई चाहिँ जबसम्म हामीले प्रभुको अगाडि आइकन धुई माग्दैन, उसले के भन्दैछ? मेरो अधर्मबाट मलाई पूर्ण रूपले धुनुहोस्। यो ठाउँमा चाहिँ नि के चाहिन्छ हामीलाई? We need cleansing. यो ठाउँमा चाहिँ धुइनु पर्ने हुन्छ। सुन्नुहोस् है, प्रभुले के गर्नुभयो? इफिसीको किताब 5 अध्यायमा मण्डलीलाई उहाँले के गर्नुभयो? पानीले धुनुभयो भनेको छ। सो यो चाहिँ नि we need washing. यहाँ चाहिँ धुनुपर्ने कुरा आउँछ, धुनुपर्ने कुरा आउँछ। सो रगतले धुन्छ पनि, रगतले पापको प्रायश्चित पनि गर्छ। तर इफिसीको किताब 5 अध्यायको 25 अनि 26 पदलाई हामी पढौँ। विशेष गरिकन 25 पदलाई हेर्नुहोस् यहाँ तपाईँले मसँग। इफिसीको किताब 5 अध्यायको 25 पदमा यसो भनेर लेखेको छ, ए पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो र उहाँले त्यसलाई वचनद्वारा पानीले धोएर शुद्ध पारी चोख्याउनु भयो। अब के भनेको यो? अब यो वचनलाई म पनि बुझ्दिनँ थिएँ, फेरि वचनद्वारा पानीले धोएर भन्थ्यो। किन चाहिँ वचनद्वारा पानीले धुनु परेको? What does that mean? सुन्नुहोस् है, त्यसको अर्थ के हो? अधर्म चाहिँ दाउदले भन्दैछ, मेरो अधर्मलाई चाहिँ तपाईँले के गरिदिनुहोस्, पूर्ण रूपले धोइदिनुहोस्। सो अधर्मलाई चाहिँ केले धुँदो रहेछ भन्दाखेरि नि वचनद्वारा पानीले धुँदो रहेछ। अब यो पानी भनेको चाहिँ H2O भनेको होइन, यो पानी भनेको चाहिँ मिनरल वाटर पनि भनेको होइन है, RO reverse osmosis भएको पानी हो भनेको होइन। यो पानी भनेको चाहिँ के हो? What does this water mean? यो पानी चाहिँ के हो? यो पानी चाहिँ शुद्ध पार्ने पानी हो, शुद्ध पार्ने पानी हो। अनि यो पानी चाहिँ इजिकेल 36 को 25 अनि 26 पदमा के भनेको छ? म तिमीहरूमाथि शुद्ध पार्ने पानी छर्किदिन्छु। अब यसलाई लिकन कतिजनाले फेरि रिलिजन बनाएको छ है, के भन्छ त्यसलाई, वाटर अफ प्युरिफिकेसन भनेर बेच्न थाल्छ। त्यो चाहिँ हाम्रो चर्चमा पाउँछ है, यो प्युरिफिकेसनको वाटर खानुपर्छ होइन। सुन्नुहोस्, यो पानी भनेको के हो, यसलाई हामी बुझ्छौँ आज। यो पानी चाहिँ कसरी तयारी हुन्थ्यो वास्तवमा भन्दाखेरि चाहिँ तपाईँले जब गन्तीको किताबमा पढ्नुहुन्छ अनि लेवीको किताबमा पढ्नुहुन्छ, तपाईँले के भेटाउनुहुन्छ भन्दाखेरि चाहिँ जब पनि एउटा बलिदानको पशुलाई मारिन्थ्यो, त्यो पशुलाई मारेपछि चाहिँ त्यसको त्यो जुन चाहिँ त्यसको शरीर छ, त्यो शरीर चाहिँ छाउनीदेखि बाहिर लगिकन जलाउँथ्यो। अनि त्यो छाउनीदेखि बाहिर जलाएको त्यो जुन चाहिँ खरानी छ, त्यो खरानी चाहिँ के गर्थ्यो, एउटा सफा ठाउँमा राख्थ्यो उनीहरूले। अनि बादमा गएर एकजना मान्छेले उठाएर एउटा पानीमा मिसाउँथ्यो अनि त्यो पानीलाई चाहिँ सच्चैनको पानी भन्थ्यो, शुद्ध पार्ने पानी भन्थ्यो। अनि त्यो चाहिँ के हो, त्यो बलिदान सम्पूर्ण रूपमा खरानी भएको, सम्पूर्ण त्यो बलिदान कन्ज्युम भएको, पुरा सम्पूर्ण रूपमा खरानी भएको, भस्म भएको त्यो खरानीले चाहिँ के गर्थ्यो, उनीहरूको घरहरूलाई शुद्ध पार्दाखेरि छर्किने गर्थ्यो, व्यवस्था अनुसार हो भने चाहिँ, if it was according to law. त प्रभु यीशु ख्रीष्टले के गर्नुभयो, वचनले भन्छ, हिब्रूको किताब 13 अध्यायले भन्छ, यीशु ख्रीष्ट पनि छाउनी बाहिर गइकन हाम्रो लागि के गर्नुभयो, उहाँले कष्ट भोग्नुभयो। अनि उहाँले खानुभएको कोर्राको चोटले, यशायाको किताब 53 अध्यायमा भनेको छ, अनि पत्रुसको किताबले भन्छ कि उहाँले खानुभएको कोर्राको चोटले, उहाँले खानुभएको कुटाइले, उहाँले खानुभएको पिटाइले चाहिँ मेरो अधर्मलाई के गर्छ, माफ गर्छ। प्रभु यति साह्रो मेरो लागि कष्ट सहनुभयो, प्रभुले यति साह्रो कष्ट सहनुभयो, छाउनी बाहिर जानुभयो। त्यो पशुलाई, बलिदानको पशुलाई पनि के गर्थ्यो, त्यसको त्यो जुन चाहिँ त्यो खरानी छ, त्यो छाउनी बाहिर जलाइसकेको खरानी छाउनी बाहिर हुन्थ्यो। अनि प्रभु यीशु ख्रीष्ट पनि छाउनी बाहिर गइकन कष्ट भोग्नुभयो। सो जुन चाहिँ कष्ट प्रभुले हाम्रो लागि भोग्नु भएको छ, त्यो चाहिँ क्लिन्जिङ वाटर हो, त्यो चाहिँ शुद्ध पार्ने पानी हो। अनि त्यो चाहिँ हामीले कहाँबाट भेटाउँछौँ? परमेश्वरको वचन पढ्दै गर्दाखेरि भेटाउँछौँ। सो मैले तपाईँलाई भन्दै थिएँ, अधर्म भनेको चाहिँ नैतिक दुष्टता हो, मोरल इभल। सो प्रभु यीशु ख्रीष्ट आउनुभन्दा अगाडि मान्छेले के गरिरहेको थियो, मैले व्यभिचार गरेको छुइनँ, तर मैले हेर्नु त पाएँ नि, मैले कसैलाई शरीरमा त हात हालेको छुइनँ, तर मैले सोच्नु त पाएँ नि। सो के भयो, अब उसको नैतिक मोरल इभल भइराखेको थियो। अनि मोरल इभलले चाहिँ जहिले पनि नेक्स्ट लेभलमा लिड गर्छ मान्छेलाई, त्यो चाहिँ के हो, सिन हो। अन्त त मान्छेले जब पोर्नोग्राफी हेर्न थाल्छ, त्यहाँदेखि ऊ रेपिस्ट बनिन्छ एक दिन। सबैजना पोर्नोग्राफी हेर्नेहरू रेपिस्ट बनिँदैन, तर ऊ चाहिँ कुन चाहिँ बाटोमा जाँदैछ, त्यही बाटोमा जाँदैछ। उसले मौका पायो भने उसले के गर्छ, मौका, परिस्थिति र शक्ति पायो भने उसले त्यो गर्छै गर्छ। It is just यति मात्रै हो, उसले त्यो मौका पाएको छैन, मौका पाएको छैन। सो उसले जोसँग पनि मौका पाउँछ, उसले रेप गर्ने, उसले अब त्यतिकै फ्री व्यभिचार पायो भने त उसले त्यस्तो गर्नै परेन नि। तर यदि उसले मौका पायो, उसले त्यस्तो फ्री व्यभिचार पनि पाएन र उसको शक्तिमा केही कुरा आयो र उसले मौका पायो भने उसले एक दिन के गर्छ, ऊ रेपिस्ट हुन सक्छ। उसले के गर्छ, कसैलाई बलात्कार गर्न सक्छ। किन? किनभने त्यो नैतिक दुष्टता। अन्त त हामी देख्छौँ, जब पनि हामी जेलहरूमा जान्छौँ, बुढो बुढो मान्छेहरू, बुढो बुढो स्कुलको प्रिन्सिपल्सहरू कतिजना आज केसमा छ? ज्यालखानमा छ। किन? उसले उसको स्कुलको स्टुडेन्टलाई, सानो नानीलाई के गर्यो? उसले व्यभिचार गर्यो, नराम्रो काम गर्यो, दुष्कर्म गर्यो। अनि के भयो? ऊ पक्रा पर्यो। अब त्यो मोरल इभललाई चाहिँ नि डिल नगरेको कारणले गर्दा, सो हामीले पनि हाम्रो जीवनमा भएको मोरल इभललाई यदि प्रभुको रगतले धुई मागेनौँ, शुद्ध पार्ने पानीले धुई मागेनौँ भने चाहिँ त्यो मोरल इभल चाहिँ हामीमा बसिरहेको हुन्छ। तर फर्स्ट थिङ चाहिँ हामीले के जान्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ म रियलाइज गर्नु जरुरी छ। त्यो चाहिँ आज हामी वचनबाट सिक्दैछौँ नि, त्यो नैतिक दुष्टतालाई हो। त्यो नैतिक दुष्टता बुझ्ने बित्तिकै हामीलाई कसैले प्रार्थना गर्नु सिकाउनु पर्दैन त्यहाँदेखि चाहिँ, नत्र भने चाहिँ हामीलाई प्रार्थना गर्नु सिकाइरहनुपर्छ, यसरी पश्चाताप गर। यो तपाईँले बुझ्नुहुन्छ नि जुन दिन नैतिक दुष्टताको बारेमा तपाईँले you will start to repent right away. तपाईँको जीवनमा पश्चाताप सुरु भइहाल्छ, किनभने तपाईँलाई थाहा छ त्यो नैतिक दुष्टताबाट तपाईँ जानुभएको हो। मलाई थाहा छ मेरो जीवनमा नैतिक दुष्टता छ, थियो। सो के भयो अब म त्यो कुरालाई म के गर्छु, प्रभुको अगाडि आइकन शुद्ध पारी माग्छु। सो एउटा मान्छे हेर्छ नि, उसले गलत एक्सिडेन्टली ऊ कुनै किसिमको पोर्नोग्राफीमा पस्यो मानिलिनुहोस्, एक्सिडेन्टली ऊ कुनै किसिमको त्यस्तो म्युजिक सुन्ने आदत भयो या कुनै किसिमको एडिक्सनमा पर्यो, त्यो एडिक्सनलाई चाहिँ उसले के गर्छ, राइट अवे त्योदेखि भाग्छ। किनभने त्यो अधर्मको पनि के हो, बाइबलमा भनेको छ सबै अधर्म पनि पाप नै हो वास्तवमा। भन्नुको मतलब चाहिँ के हो, अधर्मले अल्टिमेटली त्यो मोरल इभलले चाहिँ त्यो मान्छेलाई कहाँ लिड गर्छ, सिनमा लिड गर्छ। अनि सिनको एन्ड चाहिँ के हो, अन्त चाहिँ के हो, डेथ हो। पाप पुरा बढेपछि चाहिँ के हुन्छ, त्यसले मृत्यु उत्पन्न गराउँछ, त्यसरी लेखेको छ नि त होइन। सो के भयो, मान्छेको अभिलाषाद्वारा उसले पापलाई गर्भधारण गर्यो अनि पाप पुरा बढेपछि चाहिँ एक दिन त्यसले मृत्यु उत्पन्न गराउँछ। सो के भयो, मोरल इभल। सुन्नुहोस् है, हामी कतिजना आज मोरली इभल यो कुराले सताइरहेका छौँ। पाप त पश्चाताप गर्यो, तर भए पनि यो विचारले चाहिँ मलाई छोड्दै छोड्दैन, छोड्दै छोड्दैन, छोड्दै छोड्दैन। यो ठाउँमा हामीले रिपेन्ट गर्न आवश्यक छ। सो यो कुरालाई तपाईँले अध्ययन गर्नुहोस्। हुन त यो ठुलो विषय छ, तर म विश्वास गर्छु तपाईँले आज यो भन्दै गरेको कुरालाई बुझ्नुभयो होला भनिकन। मेरो प्रार्थना पनि यही छ कि तपाईँले यो कुरालाई बुझ्दै हुनुहुन्छ, बुझोस् भनिकन, मोरल इभल है। अब तेस्रो कुरा, थर्ड थिङ चाहिँ के रहेछ, अपराध रहेछ, ट्रान्सग्रेसन, अपराध रहेछ। सो पाप भनेको चाहिँ के रहेछ, व्यवस्थाको विरोध। अधर्म भनेको चाहिँ नैतिक दुष्टता। अब अपराध भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ विद्रोह, परमेश्वरको विरुद्धमा विद्रोह गर्नु, रिभोल्ट गर्नु। सो हामीहरू कतिजना, हामी प्रायःको आज जो प्रभुमा छौँ, हामी यस्तो यस्तो ठाउँबाट आएको हो जहाँ चाहिँ हामी एउटा पेगन नेसन मात्रै होइन, तर हामी हिदन नेसन थियौँ। सो बाइबलमा नि दुईवटा शब्दलाई भेटाउनुहुन्छ, जेन्टाइल्स भन्ने एउटा न्यू टेस्टामेन्टमा चाहिँ, नयाँ करारमा चाहिँ त्यसलाई अन्य जाति मात्रै भनेको छ। तर त्यो शब्दलाई यदि हामीले ओल्ड टेस्टामेन्टमा हेर्नु हो भने चाहिँ त्यसलाई चाहिँ पेगन र हिदन भन्ने वर्डलाई चलाएको छ। सुन्नुहोस् है, यो पेगन र हिदन भनेको चाहिँ के हो? यो भनेको चाहिँ नि परमेश्वरले जे नगर भनेको छ त्यसको त्यही नै हामी गर्ने मान्छेहरू थियौँ। जे नगर त्यही नै गर्ने। जस्तो उदाहरणको लागि रगत नखाऊ भनेर बाइबलमा भनेको छ। हाम्रो डेलिकेसी के थियो? रगत थियो, होइन? कतिजनाले रक्ती खान्थ्यो नि, रक्ती भन्छ नि, तपाईँले सुन्नु भएको छ। सो के भयो, बाइबलले रगत नखाऊ भनेको छ नि त, तर हामी चाहिँ यस्तो यस्तो पृष्ठभूमिबाट आएको हो। हामी के गर्छौँ, हामीलाई रगत नै मन पर्थ्यो। त्यो चाहिँ सबैभन्दाखेरि फुडको सबैभन्दाखेरि डेलिसियस के थियो, पोर्सन थियो। त्यसलाई चाहिँ के भन्छ, हिदन भन्छ त्यसलाई चाहिँ। त्यो चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ त्यो चाहिँ अपराधबाट आएको हो। सुन्नुहोस् है, त्यो चाहिँ अपराधबाट आएको। अब जुन चाहिँ कुरा नगर्नु भनेको थियो त्यही कुरा नै हामी गर्दैछौँ। We are doing the same thing, जुन चाहिँ कुरा नगर। सो अब त्यसलाई अपराध हामी इन्टेन्सनली गर्दैथ्यौँ, इन्टेन्सनली गर्दैथ्यौँ। सो बाइबलमा त यस्तो यस्तो किसिमको लहरू दिएको छ परमेश्वरको है। एउटा जिउँदो पशु, हिजो त्यो कुरालाई डिस्कस गर्दै थियौँ हामी, एउटा जिउँदो पशुको अङ्ग अलग्गै काटेर नखानु भनिकन। सो अक्रस the world थुप्रो यस्तो कल्चर छ जहाँ चाहिँ उनीहरूले पशुलाई मार्दैन, तर त्यसको एउटा अङ्गलाई मात्रै निकालेर खान्छ। त्यो पशुलाई जिउँदै राख्छ, तर त्यसको एउटा कुनै पोर्सनलाई काटेर खान्छ। सो परमेश्वरको लले भन्यो त्यो रङ हो।
सो मैले भन्नु खोजेको चाहिँ त्यो हो, मैले भन्नु खोजेको कुरा चाहिँ त्यो बुझाउनु खोज्दैछ। सो हामी चाहिँ त्यो हिडन ब्याकग्राउन्डबाट आएको, मैले सिम्पल बुझ्नु सक्ने चाहिँ रक्तीको उदाहरण दिएँ तपाईँलाई, त्यस्तो ब्याकग्राउन्डबाट आएको। सो बाइबलले चाहिँ भनेको छ तिमीले रगत नखाऊ है, किनभने हरेक जीवधारीको प्राण चाहिँ उसको रगतमा छ। सो हामीले के गर्दैथ्यौँ? हामीले विद्रोह गर्दैथ्यौँ, हामीले कम्प्लिटली विद्रोह गरिरहेको थियौँ। परमेश्वरलाई जे कुरा प्रभु घिनाउनुहुन्थ्यो त्यो चाहिँ के भइरहेको थियो, हामीले गरिरहेको थियौँ, त्यसलाई चाहिँ हामीले पुजिरहेको थियौँ। जुन कुरासँग परमेश्वर एकदमै घिनाउनुहुन्छ त्यो कुरालाई चाहिँ मान्छेले पुजिरहेको थियो। लाजमा शरममा चाहिँ हामीले गर्व गरिरहेको थियौँ। हामीले पुजेर आएका कुराहरू, हामीले भनिरहेको मानिरहेका कुराहरू कस्तो थियो भन्दाखेरि चाहिँ हामी त्यो लाजमा नै घमण्ड गरिरहेको थियौँ। जुन चाहिँ कुरा चाहिँ खासमा वास्तवमा लज्जित हुनुपर्ने हो, त्यो कुरामा हामीले घमण्ड गरिरहेको थियौँ। सो त्यो चाहिँ के थियो? त्यो चाहिँ हाम्रो अपराध भनिकन त्यसलाई मानिलिँदो रहेछ। सो त्यो अपराध चाहिँ हामीले थुपारेको थुपारेकै थियौँ। सो कतिजना प्रभुमा आउनुभन्दा अगाडि उसले एकदमै उसको ड्रेसअपदेखि लिएर उसले लगाउने कुराहरूदेखि लिएर के छ, एकदमै विपरीत छ, शैतानकै प्रशंसा गरेर लगाइरहेको छ, ऊ एकदमै ख्रिस्ट विरोधी कुराहरू लगाइरहेको छ। कतिजना मान्छेले बजारमा गएर एउटा लुगालाई किन्छ, एउटा टी सर्टलाई किन्छ, तर त्यहाँ डल्लै एन्टाइ क्राइस्ट मेसेज लेखिरहेको हुन्छ, एउटा मुर्खुटाको नक्सा हुन्छ, भूतको नक्सा हुन्छ। त्यस्तो कुराहरू हामीलाई के हुन्छ, मन परिरहेको थियो। गाडीमा पनि त्यस्तै स्टिकर टालिरहेको, ड्रइङ गर्दाखेरि पनि त्यस्तै गरिरहेको। किन त्यो गरेको भन्दाखेरि चाहिँ त्यो चाहिँ अब ऊभित्र त्यो अपराध गर्ने क्षमता थियो, ऊ परमेश्वरको विरोधी थियो। बाइबलले के भनेको छ भने हामी चाहिँ मनभित्रबाट परमेश्वरको के थियौँ, शत्रु थियौँ। We were enemies from within the heart. त्यो चाहिँ के हो? त्यो चाहिँ अपराध हो। कलस्सीको किताबलाई हामी हेरौँ, 1 अध्यायको 20 पदमा लेखेको छ। सो त्यो के भनेको छ, हामी चाहिँ मनभित्रबाट परमेश्वरको शत्रु थियौँ, यसो भनेर लेखेको छ। सरी 21 पदमा रहेछ, 20मा भनेको छ, अब बितेको समयमा तिमीहरू आफ्नो खराब काममा एकातिर लागेको र तिम्रै मनमा शत्रु भएका थियौ। मनमा शत्रु भएको थियो। जे कुरा परमेश्वरको वचनले नगर भनेको छ त्यसलाई नगर्ने चाहिँ होइन, बरुभन्दा हामी त्यसको उल्टा गर्थ्यौँ। त्यो चाहिँ केमा आउँदो रहेछ? अपराधमा आउँदो रहेछ। सो कतिजनालाई व्यवस्था थाहै छैन र उसले पाप गर्यो, व्यवस्था थाहा नभएर उसले मिस्टेक गर्यो भने त्यो चाहिँ पापमा आएको रहेछ। तर अब उसलाई थाहा छ यो गर्नु हुँदैन, किनभने हेर्नुहोस् है, अब तपाईँले भन्नुहुन्छ होला, हामी भन्छौँ कसरी चाहिँ थाहा हुन्छ मान्छेलाई, कसरी थाहा हुन्छ? सही हो त्यो कुरा। तर वचनले चाहिँ भन्छ परमेश्वरले व्यवस्था चाहिँ हाम्रो हृदयभित्र हालिदिनु भएको छ। रोमीको किताब 2 अध्यायको 15मा भनेको छ, व्यवस्था नजान्ने मान्छेले पनि सही कामहरू गर्छ, अनि उसले के गर्छ, उसको विवेकले नै त्यो कुरालाई सहमत गर्छ अनि दोष आरोपण पनि गर्छ। यसलाई पनि म पढिदिन चाहन्छु, तपाईँले मसँग हेर्नुहोस्, रोमीको किताब 2 अध्याय। सो आज मैले तपाईँलाई थुप्रो रेफरेन्सेसहरू घरिघरि छिट्टो छिट्टो पल्टाउनु लाउँदैछु, तर यो किन पल्टाउनु लगाएको भन्दाखेरि चाहिँ हामीले यो बुझ्न चाहिँ आवश्यक छ है। रोमीको किताब 2 अध्यायको, ओके, त्यो 12देखि पढ्छु, 12देखि पढ्छु, तपाईँले हेर्नुहोस्। रोमीको किताब 2 अध्यायको 12देखि पढ्छु, सबैले खोल्नुहोस् ल तपाईँहरू, म तपाईँलाई पर्खिन्छु खोल्नलाई, खोल्नुहोस् यो कुरालाई, किनभने यसरी लेखेको छ, किनकि जतिले व्यवस्था बिना पाप गरे ती व्यवस्था बिना नै नाश पनि हुनेछ। अब जतिले व्यवस्था पाएर पाप गरे तिनीहरूको फैसला व्यवस्थाद्वारा नै हुनेछ। सो एउटा व्यवस्था बिनाको पाप छ, उसलाई थाहै छैन है। त्यो चाहिँ के हो, एउटा यस्तो नेसन हो जसलाई परमेश्वरको व्यवस्था थाहै छैन, थाहै छैन र उसले के गर्दैछ, उसले पाप गर्दैछ। तर पाप त व्यवस्थाको विरोध नै हो जे भयो भने पनि। सो त्यो कुरालाई परमेश्वरले अनदेखी गर्नुहुन्न, तर आफ्नो पुत्र पठाइकन उहाँले त्यो कुराको दामलाई तिर्नुभयो हाम्रो लागि है। सायद हामी यो फर्स्ट क्याटेगोरीमा आउँथ्यो होला, तर यहाँ अझै अर्को क्याटेगोरी पनि छ। तर जतिजनाले तर यसो भनेर किनकि जतिले व्यवस्था बिना पाप गरे ती व्यवस्था बिना नाश पनि हुनेछ, अब जतिले व्यवस्था पाएर पाप गरे तिनीहरूको फैसला व्यवस्थाद्वारा नै हुनेछ। अब त्यो चाहिँ के हो, व्यवस्था पाएर पनि पाप गर्दैछ, त्यो चाहिँ अधर्म हो। सुन्नुहोस् है, तपाईँ कतिजना छोराछोरीहरू हुनुहुन्छ होला, तपाईँले प्रभुको वचन सिकिराख्नु भएको छ, सुनिराख्नु भएको छ। तपाईँ कतिजना विश्वासी हुनुहुन्छ, परमेश्वरको वचन सुनिराख्नु भएको छ, तर भए पनि तपाईँले इन्टेन्सनल सिन गर्नुहुँदैछ।
हो, त्यो चाहिँ केमा आउँछ फेरि? हिदनमा आउँछ, हिदनमा आउँछ, हिदन नेसनमा आउँछ। अनि त्यसलाई चाहिँ बाइबलमा के भन्दो रहेछ? अपराध भन्दैछ। तपाईँले व्यवस्था पाउनुभयो, तपाईँलाई जान्दछ यो गर्नु हुँदैन, तर भए पनि तपाईँले गर्नु हुँदैछ। अब जान्दैछ र पनि गर्दैछ, त्यो चाहिँ केसमा आयो? त्यो चाहिँ अपराधमा आयो। अपराधमा डरलाग्दो कुरा हो यो। डरलाग्दो। कतिजनाले परमेश्वरको वचनलाई लिएर खेलाइची गर्छ, परमेश्वरको वचनलाई म्यानिपुलेट गर्छ। त्यो चाहिँ डरलाग्दो भयानक कुरा हो। वचनले भनेको छ याकुबको किताब 4 अध्यायको 17ले, जसले भलाइ गर्नु जानेर पनि गर्दैन त्यसको लागि त्यो के हो? पाप हो। तपाईँलाई थाहा छ यो भलाइ हो, कसरी थाहा भयो भलाइ? परमेश्वरको वचनले बताएको छ। परमेश्वरको वचनद्वारा तपाईँले जान्नुहुन्छ यो चाहिँ भलाइ हो, तर भए पनि तपाईँले गर्नुहुन्न, त्यो चाहिँ पाप हो, त्यो चाहिँ पाप गरिन्छ। सुन्नुहोस् है, त्यो that will be counted as sin. So यहाँ वचनले भन्दैछ, किनकि परमेश्वरको सामुन्ने व्यवस्था सुन्नेहरू होइन, तर व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिनेछ। किनकि व्यवस्था नहुने अन्य जातिहरू स्वभावले नै व्यवस्थाको कुरा पालन गर्दछन् भने तिनीहरूका व्यवस्था नभए तापनि तिनीहरू आफ्नै निम्ति व्यवस्था छन्। यसैमा तिनीहरू व्यवस्थाको काम आफ्नो हृदयमा लेखिएको देखाउँछन् औ तिनीहरूको आफ्नै अन्तस्करणले गवाई दिन्छन् र विचारहरूले आपसमा दोष आरोपण अथवा समर्थन गर्दछन्। सो यहाँ हेर्नुहोस्, व्यवस्था नहुने मान्छेले पनि के गर्दैछ? उसले व्यवस्था अनुसारकै काम गर्दैछ, किनभने व्यवस्था त उसको विवेकमा, उसको हृदयमा लेखेकै छ भनेर भन्दैछ। सो के भयो? अब यो जुन चाहिँ अपराध छ, अपराध चाहिँ विद्रोह हो। मैले अघि तपाईँलाई भन्दै थिएँ, हामी एउटा यस्तो पृष्ठभूमिबाट आएका हौँ जुन चाहिँ कुरा चाहिँ परमेश्वरको वचनले नगर भनिरहेको थियो, त्यही नै चाहिँ हाम्रो लागि के थियो? धर्म थियो। त्यही नै चाहिँ हाम्रो जीवनको शैली थियो। सो परमेश्वरको वचनले व्यभिचार नगर भनेको थियो, तर हामी त यस्तो पृष्ठभूमिबाट आयो भगाएर बिहा गर्ने। अब के भयो त्यो? त्यो चाहिँ परमेश्वरको वचनको कम्प्लिट अपोजिट हो, त्यो चाहिँ कम्प्लिट अपोजिट। सो त्यो चाहिँ कुन चाहिँ क्याटेगोरीमा आउँदो रहेछ? अपराधको। सो दाउदले चाहिँ के भन्दैछ? प्रभु मेरो अपराधलाई तपाईँले के गरिदिनुहोस्, मेरो अपराध स्वीकार गर्छु है, म मेरो अपराधलाई चाहिँ हामी स्वीकार गर्नुपर्दो रहेछ। सो यहाँ उसले तीन मजाले प्रार्थना गरेको छ, हेर्नुहोस् है। अधर्मलाई चाहिँ के गर्नु माग्नु पर्दो रहेछ? धुई माग्नु पर्दो रहेछ। पापबाट चाहिँ हामी शुद्ध हुनुपर्ने रहेछ। अपराधलाई चाहिँ हामीले स्वीकार गर्नु पर्दो रहेछ। सो रिपेन्टेन्सभित्र नि यो तीनवटा क्याटेगोरी छ। सो तपाईँ आज एउटा लिडर हुनुहुन्छ है, तपाईँ एउटा फादर हुनुहुन्छ, मदर हुनुहुन्छ, तपाईँले यो कुरा सिकाउनुहोस्, यो कुरालाई हामी सिकाउँ। सो दाउदले के भन्दैछ? मैले चाहिँ मेरो अपराधलाई स्वीकार गर्दैछु, मेरो पाप त निरन्तर, मेरो पाप के छ निरन्तर मेरै सामने छ, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा यो खराबी गरेको छु। यस कारणले कि तपाईँ बोल्नुहुँदा धर्मी र न्याय गर्नुहुँदाखेरि सच्चा ठहरिनु हुनेछ। सो प्रभु बोल्नु हुँदाखेरि एक दिन प्रभुले हामीसँग बात गर्नुहुन्छ नि, इन्साफ हुन्छ नि। प्रभुले इन्साफ गर्दै गर्दाखेरि नि त्यति बेला हामी भन्नु पाउँदैनौँ, प्रभु यो चाहिँ मलाई अन्याय भयो, यो चाहिँ मलाई मिलेन। आज वचनमा नि यो क्लियरली लेखेको छ, भेरी क्लियरली, एकदमै सफासँगले लेखेको छ। तर हामी पढ्दैनौँ, हामी कसैको भनाइमा जान्छौँ है, ए सक्यो, यो सबै कुराहरू छैन त्यस्तो। सो हामीले के गर्यो, वचन नै पढेनौँ। तर यहाँ कसरी पश्चाताप गर्नु, ट्रु रिपेन्टेन्सको विषयमा हामीलाई बताउँदैछ, साँचो पश्चातापको बारेमा। सो दाउदले यति डरलाग्दो भयानक पाप गरेको हो, भयानक पाप गरेको हो। तर उसले के गर्दैछ, उसले आफ्नो कुरा प्रभुको अगाडि गइकन सिन्सियरली त्यो कुरालाई उसले बुझाउँदैछ, प्रभुको अगाडि भन्दैछ, आफ्नो गल्तीलाई मानिलिँदैछ। त्यस्तै प्रकारले आज हाम्रो जीवनमा पनि हामी हाम्रो जीवनमा सायद हामी पाप गरिरहेको छैनौँ होला है, तर हाम्रो जीवनमा अधर्म छ होला, नैतिक दुष्टता छ होला, टेक्निकल्ली हामी पाप गर्दैनौँ होला, 10 आज्ञामा लेखेको सबै कुरा मान्छौँ होला, तर अधर्म हुन सक्छ, अधर्म हुन सक्छ, या हाम्रो जीवनमा अपराध हुन सक्छ, परमेश्वरको विरुद्धमा कम्प्लिटली विरोध गर्ने, कम्प्लिटली विद्रोही भएर उभिने। आज सायद तपाईँ यस्तो हस्बेन्ड हुनुहुन्छ होला, सायद तपाईँ यस्तो वाइफ हुनुहुन्छ होला, सायद तपाईँ यस्तो छोराछोरी हुनुहुन्छ होला, जसले चाहिँ परमेश्वरको विरुद्धमा चाहिँ कम्प्लिट ट्रान्सग्रेसन, अपराध गर्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ यो गर्दै गरेको कुरा रङ हो है, त्यसलाई चाहिँ नि के गर्नुपर्ने रहेछ, अपराधलाई चाहिँ स्वीकार गर्नुपर्ने छ। तिनवटा कुरालाई हामीले हेऱ्यौँ है। मेरो टाइम सकियो, यो हुन त यसलाई मैले अझै बुझाउँछु नेक्स्ट टाइम, नसुर्ताउनुहोस्, यसलाई हामी अझै हेर्छौँ। तर यो तिनवटा कुरालाई आज हामी बुझौँ है। नम्बर 1 के भन्दैछ, अधर्मबाट चाहिँ पूर्ण रूपले हामी धोइएको हुनुपर्ने रहेछ, पापबाट चाहिँ हामी शुद्ध पारिएको हुनुपर्ने रहेछ, अनि अपराधलाई चाहिँ हामीले स्वीकार गरेको हुनपर्छ। बाइबलमा भनेको छ संसारमा यस्तो थरीको व्यक्ति छ जो आफ्नै दृष्टिमा चाहिँ शुद्ध छ, तर उनीहरू वास्तवमा उनीहरू सफा भएको छैन। किन? पश्चाताप गरेको छैन। त्यो चाहिँ नि मलाई भनेको हो, मलाई, तपाईँलाई भनेको हो, अर्को मान्छेलाई भनेको होइन, फलानु चाहिँ यस्तो छ भनेको होइन, मलाई मेरो विषयमा भनेको। सो मैले यो तिनवटा आयामलाई, पाप, अधर्म, पाप र अपराधलाई यदि मैले आज बुझेको छु भने चाहिँ म ट्रु रिपेन्टेन्समा लिड हुन्छु। यदि मैले बुझेको छुइनँ भने चाहिँ म के हुन्छु, फरिसी शास्त्री जस्तै आफै घमण्डी भएर बसिरहेको हुन्छ। सो आज यो वचनलाई सिक्दै गर्दाखेरि हामी यो तिनवटा क्याटेगोरीमा काहीँ न काहीँ त पक्का परेका छौँ। हामी प्रभुको अगाडि आउँ, नम्र हौँ, साँच्चै नै, साँच्चै नै प्रभुको अगाडि आउँ, नम्र हौँ। यदि बुझ्न सकेनौँ आजको वचन भने नि हामी प्रभुलाई भनौँ, प्रभु मलाई बुझाइदिनुहोस्, बुझाइदिनुहोस्, वचनलाई बुझ्नुहोस्। तपाईँले केही समय बाद हामी यो वचनहरूलाई युट्युबमा पनि हामीले अपलोड गरिरहेको छौँ, किन? सो that अरूले पनि सिकोस् भनेको यो अति नै महत्त्वपूर्ण छ। त आज म तपाईँहरू जतिजनाले पनि सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, म तपाईँहरूलाई यो प्रार्थनामा लिड गर्न चाहन्छु। आउनुहोस्, हामीहरू यति बेला हामी सानो प्रार्थना गर्नेछौँ, तर हामी ट्रुली प्रभुको अगाडि आउनेछौँ। प्रभु, हामी आजको यस प्रभु समय तपाईँको अगाडि आउँछौँ। हाम्रो पापलाई प्रभु हामी मानिलिँदछौँ प्रभु, जसरी तपाईँको वचनमा लेखेको छ प्रभु। आज साँच्चै नै प्रभु हाम्रो पापलाई प्रभु हामी स्वीकार गर्दछौँ प्रभु, हाम्रो पापलाई हामी मानिलिँदछौँ प्रभु। हामीले तपाईँको व्यवस्थालाई उल्लङ्घन गरेको छौँ अनि तपाईँको वचनले चाहिँ हामीलाई बताएको छ कि प्रभु आज हाम्रो पापलाई प्रभु तपाईँले शुद्ध पारिदिनुहोस् प्रभु। हाम्रो पापबाट हामीले व्यवस्थालाई उल्लङ्घन गर्दै गर्दाखेरि जुन अशुद्ध्याइ हाम्रो जीवनमा आएको थियो, जुन त्यो व्यवस्थाको श्रापहरू प्रभु हाम्रो जीवनमा आएको थियो प्रभु, त्यो अशुद्धताले गर्दाखेरि सबै किसिमको आत्मिक सङ्क्रमणहरू, आत्मिकी प्रभु साँच्चै नै रोगहरू, शारीरिक रोगहरूको लागि प्रभु हामीले त्यो अशुद्धताबाट ढोकालाई खोल्यौँ। हामी माफ माग्दछौँ प्रभु। जसरी एउटा मान्छे प्रभु सफा नभई बस्छ प्रभु, ऊ एकदमै अनहाइजेनिक भएर बस्छ भने उसलाई रोग लाग्न सक्छ प्रभु। त्यस्तै प्रकारले हामी हाम्रो पापमा प्रभु अशुद्ध भएको कारणले गर्दाखेरि प्रभु आज प्रभु हामीलाई प्रभु थुप्रो रोगहरूसँग हामी सताइँदैछौँ प्रभु। शारीरिक, आत्मिक, मानसिक, हृदयको प्रभु यो सबै रोगहरूबाट हामी सताइँदैछौँ प्रभु। आज हामी माफ माग्दछौँ प्रभु, तपाईँको अगाडि भन्छौँ प्रभु हाम्रो पापहरूबाट चाहिँ तपाईँले हामीलाई शुद्ध पारिदिनुहोस्। हामी तपाईँको व्यवस्थालाई विरोध गर्ने होइन प्रभु, तपाईँको व्यवस्थालाई प्रभु साँच्चै नै हामी अवहेलना गर्ने होइन, तर तपाईँको व्यवस्थालाई प्रभु हामी पालन गर्ने प्रभु, तपाईँको आत्मिकी व्यवस्थालाई प्रभु हामी पालन गर्न सकौँ। किनभने तपाईँको वचन रोमीको किताब 7 अध्यायको 14 पदले भन्छ, व्यवस्था त आत्मिक छ, व्यवस्था त धार्मिक छ, तर म चाहिँ पापमा बेचिएको छु प्रभु। आज साँच्चै नै मेरो पापमा बेचिएको स्वभावमा म व्यवस्थालाई विरोध गर्ने होइन, तर साँच्चै नै तपाईँको व्यवस्थाको अधीनमा आउनलाई प्रभु तपाईँले मलाई सहायता गर्नुहोस् प्रभु। आज हामी तपाईँको अगाडि आउँदछौँ प्रभु, अनि हाम्रो अधर्महरूलाई प्रभु तपाईँले पूर्ण रूपले प्रभु हामीलाई धोइदिनुहोस् प्रभु। अधर्मबाट पूर्ण रूपले प्रभु धोइदिनुहोस्। यति बेला तपाईँले मुख खोलिकन प्रभुलाई भन्न सक्नुहुन्छ, प्रभु मेरो अधर्मबाट तपाईँले मलाई धोइदिनुहोस्। अधर्म भनेको चाहिँ नैतिक दुष्टता, मोरल इभल। हामीलाई थाहा छ राम्रो गर्नु जान्दछौँ, तर भए पनि हामीले नैतिक दुष्टता देखाइरहेको छौँ। हाम्रो बोल्ने तरिकामा, हाम्रो हेर्ने तरिका, हामीले हेराइले पाप गरिरहेको छौँ, हाम्रो बोलाइले पाप गरिरहेको छौँ, हाम्रो शब्दहरू यति साह्रो नमिठो दुष्ट शब्दहरू हाम्रो मुखबाट निस्किरहेको छ। आज हामी त्यो अधर्मलाई प्रभुको रगतले हामी धोइ मागौँ। शुद्ध पार्ने पानीले इजिकेल 36:26 पद अनुसार, इफिसी 5:26 पद अनुसार हामी प्रभुको रगतले अनि त्यो शुद्ध पार्ने पानी चाहिँ हामी माथि प्रभुले छर्किदिनु भएको होस् भनिकन प्रभु हामी प्रार्थना गर्छौँ। तपाईँले भन्नुभयो म तिमीहरूमाथि चाहिँ शुद्ध पार्ने पानी छर्किदिनेछु शुद्ध पार्ने अनि तिमीहरूको मूर्तिहरूको अशुद्धताबाट म तिमीहरूलाई शुद्ध पार्नेछु प्रभु। हो, आजको दिनमा हामीले पाप गरिरहेको छैनौँ टेक्निकली, तर प्रभु हाम्रो जीवनमा हामीले अधर्म प्रभु साँच्चै नै नैतिक दुष्टतालाई अझै पनि हामी पालन गर्छौँ। हाम्रोमा घमण्ड छ प्रभु, हाम्रोमा साँच्चै नै रिस छ प्रभु, हाम्रोमा प्रभु क्रोध छ प्रभु, हाम्रोमा जलन छ, हामीलाई आरिस लाग्छ प्रभु। यो सबै कुरा चाहिँ प्रभु आज अपराध हो, अधर्म प्रभु हामीले गरिरहेका छौँ प्रभु। हामी प्रभु तपाईँको अगाडि आउँदैछौँ अनि प्रभु हामी क्षमा माग्छौँ प्रभु, तपाईँले हामीलाई धोइदिनुहोस् पूर्ण रूपले। यति बेला जतिजनाले प्रभु पश्चाताप गरिरहेको छ, एक एकजनालाई प्रभु तपाईँले धोइदिनुहोस् प्रभु। अनि प्रभु हामी यो प्रार्थना गर्छौँ प्रभु, हाम्रो अधर्मलाई हामी स्वीकार गर्दछौँ प्रभु, हाम्रो प्रभु ट्रान्सग्रेसनलाई प्रभु हामी हाम्रो अपराधलाई प्रभु हामी स्वीकार गर्छौँ। तपाईँले जे कुरा नगर भन्नुभएको थियो हामी त्यही नै गरिरहेका छौँ, त्यही कुरा नै हामी गर्न चाहन्छौँ प्रभु। किनभने हामी प्रभु आत्माको व्यवस्थामा होइन, तर हामी शरीरको व्यवस्थामा हामी हिँडिरहेका हुन्छौँ। तपाईँको वचनले हामीलाई प्रभु डाह नगर भनेको छ, तपाईँको वचनले प्रभु जुन कुराहरू नगर भनेको छ हामी त्यही कुरा नै गरिकन हामी अपराधी भएका छौँ। जुन कुरा नछुनु, नखानु, नहेर्नु भनेको छ हामी त्यही छुइरहेको छौँ, त्यही खाइरहेको छौँ, त्यही हेरिरहेका छौँ प्रभु। हामी कम्प्लिटली तपाईँको अगाडि अपराधी भएका छौँ प्रभु। हाम्रो अपराधलाई तपाईँले मेटाइदिनुहोस् प्रभु। आज तपाईँको विरुद्धमा प्रभु हामीले पाप गरेका छौँ प्रभु, हाम्रो अपराधलाई हामी स्वीकार गर्छौँ। अनि प्रभु हामी स्वीकार मात्रै गर्ने होइन, तर हामी त्यसलाई छोडिदिने प्रभु, हामी त्यसलाई आजदेखि प्रभु निर्णय पनि गर्दछौँ। हाम्रो निर्णयमा पवित्र आत्मा तपाईँले हामीलाई मद्दत गर्नुहोस्। तपाईँको वचनले भन्दछ जहाँ पाप प्रशस्त भयो अनुग्रह पनि प्रशस्त भयो प्रभु। हामी पापले यति साह्रो रोगी भएको थियो, तपाईँले हामीलाई इन्टेन्सिभ केयर दिनुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि प्रभु। आज हामीले झन् यो तीनवटा कुराको भिन्नतालाई बुझेका छौँ प्रभु। यो कुरालाई हामी मनन गर्न सकौँ, हामी यो कुरालाई प्रभु हेर्न सकौँ, यो कुरालाई लर्ड पवित्र आत्मा हाम्रो जीवनमा राम्रोसँगले अध्ययन गर्न सकौँ। अनि प्रभु हामी स्वतन्त्र बनिँदै जान सकौँ, यीशु ख्रीष्टको पुरा कदसम्म हामी बढ्दै जान सकौँ। धन्यवाद प्रभु, तपाईँलाई सबै कुराको लागि धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।